नमस्कार मित्रहरू, आज हिजोको कार्यक्रमको बाद धेरै थाकियो, मानसिक रूपले शारीरिक रूपले, किनभने केही लगभग एक हप्तादेखि कुदेको कुदेकै कुदेको कुदेकै यहाँ र त्यहाँ यहाँ र त्यहाँ, एक्लो मान्छे दुई चारजना भाइहरूको साथमा होइन, यो सब कार्यक्रमहरू गर्नु गाह्रो हुन्छ। एक पक्षले मात्रै सोच्छौँ हामीले यो गर्दैछ, ठक बाहिरबाट देख्दा ठक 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 यो गर्दैछ, तर भित्र धेरै गज्याङ हुन्छ। त्यो व्यवस्थापनमा भुलाइ भयो। अनि फेरि कार्यक्रमको जुन चाहिँ जमघट थियो त्यसले सफल भएको जस्तो महसुस गरायो भने कार्यक्रममा भएको भुलहरूले अझै योभन्दा राम्रो हुन सक्थ्यो भन्ने महसुस पनि गरायो है। धेरै भुल भ्रान्ति भयो हिजो। तपाईँहरूले यदि देख्नुहुँदैछ भने भन्नुहोस्, ए यो अडियो ठिकसँग सुन्नुहुँदैछ भने भन्नुहोला, सेयर पनि गर्नुहोला। ती तमाम निस्वार्थ जमात, जुन निस्वार्थ जमातले हिजो आफ्नो उपस्थिति दिनुभयो, यहाँहरूलाई हाम्रो समूहबाट, हाम्रो साथीहरूको पक्षबाट जसले यो कार्यक्रमको सपना देखेको थियो, हाम्रो पक्षबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि अर्को कुरो, बिना जान पहिचान कहिल्यै नभेटिकन मात्रै मुद्दाको लागि मात्रै हिजोको कार्यक्रमको महत्त्वलाई बुझेर आफ्नो सेवा प्रदान गरिदिनु भएकोमा सबै स्वयंसेवक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि केही व्यक्तित्वहरू, जुन व्यक्तित्वहरूले आफ्नो अनमोल उपस्थिति दिनुभएको थियो, जस्तै अजय दाहाल, कालिम्पोङबाट सुरु गर्छु, अजय दाहाल दाजु, ननिता गौतम गुरुआमा, भावेश भुजेल होइन, अनि धेरै जनप्रतिनिधिहरू पनि आउनुभएको थियो। अन्त कालेबुङबाट एकजना प्रतिष्ठित खेलाडी नादोङ भुटियाज्यू पनि आउनुभएको थियो। राष्ट्रिय स्तरमा आफ्नो खेल प्रदर्शन गर्ने अनि हाम्रो समाजलाई खेल जगतमा प्रतिनिधित्व गर्दै आफ्नो के अरे हाम्रो छविलाई अझै राम्रो बनाउने खेल प्रदर्शन गर्ने एकजना खेलाडी, फुटबल खेलाडी नादोङ भोटियाज्यू पनि आउनुभएको थियो। उहाँलाई पनि, यी तमाम कालिम्पोङबाट आउने सबै व्यक्तिहरूलाई हामी अब यो आयोजक पक्षबाट अभिवादन अनि धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अन्यहरू पनि सबैको नाम थाहा भएन नि त त्यसरी होइन, कालेबुङदेखि टाढोबाट डुवर्सबाट आउनुहुने सबैलाई धन्यवाद भन्न चाहे। यो कार्यक्रम, यो आयोजना, यो नौलो सङ्घर्षको पहिलो कार्यक्रममा धेरै कमी कमजोरी थियो होइन। पार्टीको झन्डा नलगाई भए पनि, पार्टीकै भए पनि पार्टीको झन्डा नलगाई आउने महानुभावहरू हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ। यो कार्यक्रमको खुबी चाहिँ थियो सोलिड्यारिटी, मुद्दाप्रति हामी कति गम्भीर छौँ भन्ने कुरो चाहिँ उजागर भयो नि होइन। यो सबैभन्दा ठुलो कुरा थियो। म माफी ती तमाम मित्रहरूलाई, उपस्थित बुद्धिजीवी वर्ग, उपस्थित इमान्दार व्यक्तिहरूलाई माफी माग्न चाहन्छु, जसलाई हामीले उहाँहरूको उपस्थितिलाई चाहिँ हामीले न्याय दिन सकेनौँ होइन। जस्तै धेरै राम्रो वक्ताहरू उपस्थित हुनुहुन्थ्यो, तर अब त्यो कार्यक्रम, त्यो मौसम, त्यो सबै कुरो होइन, म लगभग लगभग दिमागी हिसाबले, मानसिक हिसाबले, वैचारिक हिसाबले त्यो कार्यक्रम कसरी आयोजना गर्ने भन्ने विषयमा एक्लै नै थिएँ होइन। मैले दुई चार भाइहरूलाई राखेर निर्णय लिनुपर्ने कुराहरू के गर्ने, कार्यक्रमको ढाँचा आफूलाई थाहा हुँदा पनि त्यसरी कार्यान्वयन गर्न सकिएन, यो चाहिँ पक्का हो होइन, कार्यान्वयन गर्नै सकिएन। नत्र भने मैले वक्ताहरू अन्य पनि हुनुपर्छ भन्ने मेरो सोच थियो, सबैले मौका पाउनुपर्छ, 10-10 मिनटको भए पनि। तर समय यति छिटो गयो, अन्तिममा गएर फेरि हाम्रो सबैभन्दा ठुलो चाहिँ त्यो जुन चाहिँ रेफरेन्डम थियो त्यो पहिल्यै बाँडिनु पर्ने थियो। त्यो रेफरेन्डम पहिल्यै बाँडिएर चाहिँ त्यो बादमा चाहिँ त्यो भोट काउन्ट हुनुपर्ने थियो। तर पहिला जति 5-6 हजार मान्छे आउनुभएको थियो उहाँहरूलाई हामीले 5,000को चाहिँ पर्ची बनाएको थियौँ, त्यो भएन। अनि वक्ताहरू उहाँ छ उहाँ छ भनेर जान्दा बुझ्दै पनि हामीले दिनु असमर्थ बन्यौँ है। एकजना भाइ आर्यन प्रधान भन्ने जेनजी एजको ग्रुपको वक्ता हुनुहुन्थ्यो, उहाँ त बिसन्चो भएर जानु पनि भएछ। अनि धेरैवटा कुरो मिलेन। यो नमिल्नुमा चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ मै छु, अरू भाइहरूलाई दोषाउँदिनँ, किनभने मैले नै सबै कुरो सोच्दै गर्दै थिएँ। तर त्यो एक्लो दिमागले भ्याउनु साह्रो पर्छ। यो एक्लै व्यक्तिको निर्णय ठिक हुँदैन भन्ने कुरो यसले पनि साबित हुन्छ, त्यो सामूहिकतामा आउनुपर्छ पनि भन्छु म। अनि राम्रो वक्ताहरू हुँदा हुँदै त्यो वक्ताहरूको आवाजलाई हामीले माइक प्रदान गर्न सकेनौँ होइन। त्यसमा मलाई बडो खेद छ अनि क्षमा प्रार्थी पनि छु। कति साथीहरू रुष्ट पनि भए, त्यो रुष्ट हुनु जायज पनि हो है। अब आउने कार्यक्रम चाहिँ जुन कालेबुङमा छ, कालेबुङ युनिट त भन्दिनँ, कालेबुङमा एकजना भाइको जनसम्पर्क नम्बर दिएको छु, जुलेन भाइको। उहाँहरूसँग कोअर्डिनेट गरेर अब कालेबुङले नै जिम्मा लिनुपर्ने हुन्छ कि जस्तो लाग्छ त्यो कार्यक्रमको। अब हामीले गर्नु सकेको पहिलो कार्यक्रम यति नै हो होइन। हामीले मिलन पर्व भनेर चाहिँ कन्सेप्ट हो, त्यो अवधारणा हो, सबै आउनुपर्छ, एक हुनुपर्छ भन्ने चाहिँ त्यो कुनै रोडम्याप फ्याँक्नुभन्दा अगाडि सबैले रोडम्याप रोडम्याप भन्छ, भाइ पहिले एकता त हुनु पर्यो, मेन्टली प्रिपेयर त हुनु पर्यो। एक नभइकन वैचारिक हिसाबले होइन यो लक्ष्य यसरी काम गर्ने भन्ने विषयमा एक नभइकन चाहिँ, एकमत नभइकन चाहिँ रोडम्याप कसरी फ्याँक्ने त? रोडम्याप फ्याँक्यो भने त मेरो मात्रै रोडम्याप भयो त अन्त, हिजो नै रोडम्याप भनेको भए त मेरो मात्रै हुन्थ्यो नि त। रोडम्याप भन्ने कुरो त ठुलो कुरा हो। त्यस कारणले गर्दा म चाहिँ अब यो अघिल्लो कार्यक्रम चाहिँ कालेबुङको मित्रहरूले जिम्मा लियोस् भन्छु, किनभने कालेबुङको हिजो धेरै आउनु भएको थियो। यो चाहिँ कालेबुङको म मान्छु, कालेबुङको उपस्थिति चाहिँ सराहनीय थियो, किनभने कालेबुङ टाढो, दार्जिलिङमा पनि धेरै थिए, डुवर्सबाट पनि थिए, तराईबाट पनि थिए, तर कालेबुङ चाहिँ अलिकति टाढो पर्नको कारणले गर्दा त्यस्तो विकट जग्गामा आइपुग्नु भनेको एउटा चुनौती नै हो भन्छु, त्यसलाई स्वीकार्नु भयो। त्यस कारणले गर्दा अब हिजोको गल्तीहरूलाई तपाईँहरूले अनदेखा गर्नुहोस् म भन्दिनँ, अनदेखा गर्नुहोस् म पटक्कै भन्दिनँ। तपाईँहरूले हिजोको गल्तीहरूलाई सुधार्ने सुझावहरू दिनु जरुरी छ, किनभने सुधार गर्नु अति आवश्यक छ। एउटा मान्छे दुईटा मान्छेले सबै कुरो जानेको पनि हुँदैन, हेर्नुहोस् है, सिक्ने हो, एकअर्कालाई सिकाउने पनि क्रम हो यो भनेको चाहिँ। अब हामीले लामो सङ्घर्ष सोच्छौँ भने चाहिँ आज गरेर भोलि गरेर पछि नै खतम गर्ने हो भने चाहिँ त्यसो होइन, यो लामो सङ्घर्ष हो। त्यस कारणले गर्दा म ती तमाम राम्रो वक्ताहरू जसलाई हामीले माइक दिन सकेनौँ, अन्तिममा गएर प्रेस रिलिज मैले गर्नेवाला थिइनँ होइन, प्रेस रिलिज मैले गर्नेवाला थिइनँ। यो प्रेस रिलिजको अनि हिजोको निम्ति यो नौलो सङ्घर्षको प्रवक्ता चाहिँ मैले भावेश भुजेलज्यूलाई दिने सोचेको थिएँ अनि उहाँलाई बाकायदा मैले जनाएको पनि थिएँ, तर उहाँको पनि केही असन्तुष्टि रह्यो होला, उहाँको पनि केही डिसएग्रिमेन्ट थियो होला कार्यक्रमको जुन चाहिँ एउटा ढाँचा थियो त्यो ढाँचासँग, त्यो जायज पनि हो, त्यो म मान्छु, गल्ती भए पनि होला हाम्रोबाट, उहाँको आवाजले सायद हामीले सुरुमै दिनुपर्ने थियो होला आवाज, त्यो पनि मान्छु है। अनि त्यस कारणले गर्दा म चाहन्छु यो गल्तीहरूबाट हामी सिकौँ होइन। अब यो पटक्कै पनि एउटा कुरो चाहिँ तपाईँहरूले नसोच्नु होला, विक्रम आदिको आह्वान, विक्रम आदिको कार्यक्रम, अह यो सबैले जिम्मेवारी लिनुपर्छ, हुँदैन त्यसरी होइन। अब यो स्वयंसेवक मित्रहरू जति पनि हुनुहुन्छ, हाम्रो एउटा बैठक हुनैपर्छ जस्तो लाग्छ। यो कालेबुङको कार्यक्रम हुनुभन्दा अगाडि कालेबुङको कार्यक्रम कहाँ गर्ने है, कालेबुङको कार्यक्रम कहिले गर्ने भन्ने विषयमा झट्टैभन्दा झट्टै हिजो उपस्थिति दिनुहुने कालेबुङको मित्रहरूलाई जुलेन भाइसँग सम्पर्कमा बसेर एउटा सभा राखेर तपाईँहरूले निर्णय गर्नुहोस् भन्ने म जिम्मेवारी कालेबुङलाई दिन्छु, किनभने हिजो कालेबुङले ऐतिहासिक सहभागिता जनाएको छ, त्यसको निम्ति त हामीले गोर्खे सलाम भन्नैपर्छ कालेबुङलाई। अनि मैले त भन्दैछु बार बार, क्षमा प्रार्थी छौँ, हाम्रो कार्यक्रमको ढाँचाले धेरैजनाको विचारले समेट्न सकेन।
अब हाम्रो पनि समस्या थियो, होइन? हामीले सोचेको कार्यक्रम ढिलो हुँदै जाँदाखेरि हामीले ठाउँ दिन सकेनौँ क्या मान्छेहरूलाई। लगभग 27 जना जस्तोले हामी पनि बोल्छौँ भन्ने आफ्नो विचार राखेका थिए है, 27 जना जस्तो। त्यसमा लगभग आधा चाहिँ युवाहरू थिए, होइन, इनएक्सपिरियन्स, उहाँहरूले सिक्नुपर्छ, हामी सिकाउँछौँ, हामी उहाँहरूलाई मञ्च दिन पनि तयार छौँ। अनि आधा चाहिँ वयस्क अनि योग्य व्यक्तिहरू पनि थिए। तर अब 27 जनालाई ठाउँ दिनु भनेको त मजाक हुन्छ, त्यो त बेलुकाको कति बज्थ्यो। तर सही सही व्यक्तिले पनि हामीले समय दिने स्थिति भएन। हाम्रो ढाँचा नै त्यो कार्यक्रमको अलिकति यताउति भयो। तर उपस्थिति चाहिँ महत्त्वपूर्ण थियो, इमान्दार उपस्थिति, त्यसलाई सराहना गर्नुपर्छ हिजोको कार्यक्रमलाई। अनि हिजोको कार्यक्रममा दुईवटा कुराहरू घोषणा भयो। मिलन पर्व भन्ने नामक एउटा कार्यक्रम गर्ने, त्यो कालेबुङले गर्छ है, अनि कालेबुङले आफ्नो तरिकाले गर्छ। हजुर, हो। एउटा कुरो चाहिँ के हो भने यो भोलिन्टियरहरू जति पनि हाम्रा स्वयंसेवक भाइहरूले निस्वार्थ भावले के अरे आफ्नो भूमिका निर्वाह गर्नुभयो हिजोको कार्यक्रममा, उहाँहरूसँग बसेर एउटा म गफ चाहिँ गर्न चाहन्छु, चर्चा गर्न चाहन्छु, होइन? अब उहाँहरू चाहिँ जोडिएको हो नि त, उहाँहरूको डेटा अलिकति छ हामीसँग। तपाईँहरूले जुन भोलिन्टियर कार्ड लाउनु भएको छ, त्यो भोलिन्टियर कार्डको चाहिँ भोलिन्टियर कार्ड चाहिँ राख्नु होला कृपया, होइन? त्यो कार्ड भनेको चाहिँ तपाईँ हामीलाई जोड्ने एउटा माध्यम हो। जुन के अरे सम्पर्क नम्बरहरू हामीले हिजो राखेका छौँ, त्यो सम्पर्क नम्बरहरू हामीसँग जति डेटा छ त्यति हामी राख्छौँ, हामी सम्पर्क गर्ने कोसिस गर्छौँ। हामी त के अहिले सक्ने स्थितिमा छैनौँ, कम सदस्यहरू छ नि त जोडेर एक्टिभली काम गर्ने, अब जोडिँदै जाने। अनि यो अर्को कार्यक्रम चाहिँ के थियो भने कालेबुङको मिलन पर्व छोडेर 15 दिनभित्र सायद तपाईँहरूले गर्नुभयो भने राम्रो हो, म त आग्रह गर्छु, किनभने यो मोमेन्टम ब्रेक गर्नु हुँदैन हो। कालेबुङवासीलाई झट्टभन्दा झट्ट जुलेन भाइसँग सम्पर्क गरेर सल्लाह झट्ट गरिदिने म आग्रह गर्न चाहन्छु। जस्तै भावेशजी भयो, सुभाष मणिजी भयो, अजय दाहाल दाजु हुनुभयो, ननिता गौतम गुरुआमा हुनुभयो, अनि एकजना जनप्रतिनिधिहरू है, पञ्चायत समितिको जनप्रतिनिधिहरू, अनि हाम्रो एकजना सायद मिलन भुजेल भाइ हो, मिलन भुजेल भाइलाई पनि मैले देखेको थिएँ। अर्को नाम लिएन भनेर मन नदुखाउनु होला, मैले जति सक्दो सम्झना गर्दै गर्दैछु। म पनि हिजो धेरै त्यो अस्तव्यस्त बनेँ नि त, कतिजनासँग हात धरी मिलाउनु पाइनँ मैले। त्यो मेरो व्यक्तिगत भुल जानी जानी गरेको त होइन, कसैसँग बातचित गर्नु पाइनँ होइन, भलाकुसारी गर्नु पाइनँ। धेरैले बात गर्ने इच्छा राख्नु भएको थियो होला, मैले पाइनँ, म व्यस्त भएँ। त्यस कारणले गर्दा विभिन्न सेक्सनबाट सोसाइटीको होइन, अब समाजको विभिन्न तब्काबाट आउनुभएको थियो, अधिवक्ताहरू आउनुभएको थियो, खेलाडीहरू आउनुभएको थियो, सबैलाई चाहिँ हजुर महेश खेवाज्यूले भन्नुहुन्छ भावेश भाइलाई बोल्नु दिनुपर्ने थियो, त्यो भावना मसँग पनि छ, बोल्नु दिनुपर्ने थियो, समय त्यस्तो भयो। तर उहाँको अलरेडी एउटा जिम्मेवारी थियो प्रवक्ताका रूपमा अन्तिममा प्रेस गरिदिने, तर उहाँ अब अनुपस्थित हुनुभयो त्यो समयमा। सायद अब कि मैले केही न केही डिसएग्रिमेन्ट हुन्छ नि त, त्यो चिजहरूलाई स्वीकार्दै भुल सुधार्नु चाहिँ सङ्घर्ष बलियो हुनु क्या। अब मैले आफैले पेलेको पेलेको गर्नु मिल्दैन, गल्ती नस्वीकार्दै अरूले ठुस्केर गएको गएकै गर्नु पनि मिल्दैन। यो दुवै पक्षले होइन आपसी समझदारी स्थापित गर्नु पर्यो। भुल त हुन्छै हुन्छ, काम गर्नेकै भुल हुन्छ, कामै नगर्नेको भुल हुँदैन, काम गर्नेकै भुल हुन्छ। अनि काम गरियो र भुल भयो क्या, पदक्षेप लियो, पहल गरियो र नै भुल भयो। अब यस्तो भुलहरू हुनु हुँदैन, म सम्झन्छु। त्यस कारणले गर्दा हामीले गरेको कार्यक्रम, पहिलो कार्यक्रमको भुल अनि त्रुटिहरूलाई सुधार्दै कालेबुङले कार्यक्रम गर्नुहुन्छ भन्ने म के राख्दछु भने एउटा अपेक्षा राख्दछु है। गल्ती भयो, ठिकै छ, गल्ती भयो। अब यो गल्तीलाई आपसी समझदारी गरेर यसलाई यो समस्याहरूलाई समाधान गर्दै हामीले अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ। अनि यो मिलन पर्व चाहिँ कालेबुङले गर्छ, कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ उहाँको जिम्मेवारी हो। म उहाँहरूको जुन चाहिँ कार्यक्रमको योजना हुन्छ, त्यो योजनाको जुन चाहिँ सभाहरू हुन्छ, सरसल्लाह हुन्छ, म त्यहाँ उपस्थित हुनेछु, मेरो सहभागिता हुनेछ। यो होइन कि कालेबुङले गर्नेछ भनेको म थुकै यहाँ बस्ने होइन, मेरो पनि सक्रिय सहभागिता हुनेछ है तपाईँहरूको कार्यक्रममा। म पनि यसरी जागरुकता गर्ने काम, कार्यक्रमको विषयमा प्रचार प्रसार गर्ने काम हामी यताबाट पनि पुरै गर्नेछौँ। होइन, ब्लगरहरू भयो, सोसियल मिडिया इन्फ्लुएन्सरहरू, हामी सबै लागि पर्नेछौँ। कालेबुङलाई सबै जिम्मा दिएर हामी हट्ने होइन है, त्यस्तो होइन। अनि अर्को कार्यक्रम चाहिँ रहेको छ गोर्खा सचेतना सत्सङ्ग। गोर्खा सचेतना सत्सङ्ग किन भन्दा चाहिँ कसै सरकारी मान्छेले एउटा कल गर्दै थाचक छुचुक बस्ने चेतनाले त हुँदैन नि। सरकारी मान्छेले धेरै कारणले कल गर्नुहुन्छ नि त होइन, उहाँहरूको पनि जिम्मेवारी हो। हामीले यो लिगालिटीको बेसिक्स चाहिँ जान्नुपर्छ। हाम्रो फन्डामेन्टल राइट्स के हो, बिएनएसएसमा के कस्तो कस्तो प्रावधान छ होइन, तपाईँले के कुरा गर्दा चाहिँ इलिगल हुन्छ, तपाईँमाथि लिगल एक्सन हुनसक्छ कस्तो स्थितिमा, अनि कुन कुरो चाहिँ तपाईँले सही तरिकाले गर्नुभयो भने लिगल एक्सनको चान्सेस कम्ती हुन्छ तपाईँलाई, लुपोल्सहरू कार्यक्रममा कसरी नराख्ने भन्ने विषयमा चाहिँ हामीले चर्चा गर्नुपर्छ, सिक्नुपर्छ। बिएनएसएस चाहिँ पढ्नै पर्छ हामीले। यदि हामीले लिगल ब्याटल गर्नु हो भने चाहिँ है, लिगल्ली ब्याटल फिल्डमा उत्रिनु हो भने चाहिँ हामीले त्यो जान्नै पर्छ। त्यसको निम्ति अब मैले सोचिरहेको छु यही चर्चाहरू हुनुपर्छ, मुद्दाको विषयमा पनि चर्चा हुनुपर्छ, हामीलाई कुन खतराहरूले घेरेको छ भन्ने विषयमा पनि गर्नै पर्छ। प्रभाकर राजालिमज्यूले पनि भावेश भुजेलकै ज्यूकै कुरा उठाउनु हुँदैछ। म पनि दुखित छु यो विषयमा। भावेशज्यू अलिकति रिसाउनु भएको छ, फकाउनु पर्छ, कल गरेको उठाउनै भएको छैन। मन दुख्नु चित्त दुख्नु जायज हो। मैले भने त म पर्सनली चाहिँ I am extremely sorry, mismanage भयो कार्यक्रममा, जसलाई दिनुपर्ने नाम भुलेर मैले नादोङ भुटियाज्यू जस्तो राष्ट्रिय स्तरको खेलाडीलाई राम्रोसँगले सम्मान दिनु पाइनँ भनेपछि सोच्नुहोस् न कति कति त्यो गज्याङ गुजुङ भयो है। त्यसको निम्ति क्षमा प्रार्थी छौँ हामी, एकदमै क्षमा प्रार्थी छौँ। त्यस कारणले गर्दा मैले त समावेशी नै सोच्छु जहिले पनि सोच्दा, तर अब कार्यक्रमको ढाँचा परिस्थितिले गर्दाखेरि पनि कतिवटा कुरो भुल त्रुटि हुँदो रहेछ। त्यस कारणले गर्दा मैले माफी मागेको हुँ। अब मैले कार्यक्रममा त्यस्तो हुँदैन भन्ने आशा राखौँ न होइन। त्यस कारणले गर्दा अब यो फेरि कार्यक्रमपट्टि नै जाँदैछु। यो गोर्खा सचेतना सत्सङ्गको निम्ति चाहिँ घर घरमा गाउँ गाउँमा जसले जहाँ बोलाउनुहुन्छ म आउन तयार छु आफ्नो टोली लिएर। त्यसमा अब तपाईँले मलाई बोलाउनु पर्छ भन्ने पनि छैन। तपाईँले अब भावेश भुजेलजी हुनुहुन्छ, अजय दाहालजी हुनुहुन्छ, यो सचेतना सत्सङ्गमा तपाईँले किनभने ज्ञान बाँड्ने हो, मुद्दालाई लिएर ज्ञान बाँड्ने, अहिलेको स्थितिले लिएर ज्ञान बाँड्ने कुरो, सचेत गराउने त हो। सचेत गराउने सत्सङ्ग एउटा जमघट। यसको लागि माइक पनि चाहिँदैन, पर्मिसन पनि चाहिँदैन, दुई चारजना भलाकुसारी गर्ने हो। यो चाहिँ केही पनि चाहिँदैन, भलाकुसारी गर्ने, माइक पनि चाहिएन, केही पनि चाहिएन, चारजना बस्यो गफ गर्यो, त्यही हो। पाँचजना बस्यो गफ गर्यो, त्यति हो। असंवैधानिक होइन, एन्टी सोसियल, एन्टी कन्स्टिट्युसन कुरा मात्रै गर्नु भएन, एन्टी इन्डिया कुरा गर्नु भएन। फन्डामेन्टल राइट्सले हामीलाई जुन चाहिँ अभिव्यक्तिको अधिकार दिएको छ, अभिव्यक्तिको अधिकारभित्र पर्ने सबै कुराहरू हामी गफ गर्न सक्छौँ भारतीय नागरिक हुनको नाताले। यस्ता कुराहरू चाहिँ हामीले राखौँ। यो गोर्खा सचेतना सत्सङ्ग चाहिँ हामीले अगाडि बढाउँदै जानुपर्छ। यो चाहिँ सानो सानो, मतलब सानो सानो कार्यक्रमहरू हो। गोर्खा सचेतना सत्सङ्ग यो गाउँमा, त्यो गाउँमा, त्यो गाउँमा, गाउँैभरि, पहाडैभरि, तराई डुवर्सैभरि हुनुपर्छ, ठाउँ ठाउँमा सानो सानो आँगनमा। अनि यो ठुलो कार्यक्रमहरू जस्तै मिलन पर्व भने मैले सबैलाई समेट्ने पर्व, यसको निम्ति चाहिँ अब यो कालेबुङमा तय भएको छ। हाम्रो मित्रहरूले यसलाई राम्रोसँगले जिम्मेवारीपूर्ण ढङ्गले, हामीले जस्तो हचपच गरेर गल्ती गर्ने खालको होइन, एकदम मिलेको कार्यक्रम गर्नुहुन्छ, किनभने सिक्यौँ नि त हामीले होइन, गर्नुहुन्छ भन्ने अपेक्षा छ। हामी पनि मद्दत गर्न तयार छौँ, हामी पनि सहभागिता जनाउनेछौँ। सहभागिता भनेको त्यो आउने मात्रै होइन, हामी त्यो आयोजनामै नै हामी सहभागी बन्नेछौँ। हामी आफ्नो सल्लाह सुझाव अनुभव जे राख्नेछौँ राख्नेछौँ। तर त्यस्तो छ है, हिजोको गल्तीहरूको कारणले गर्दा यो अभियान कमजोर पर्नु हुँदैन। गल्ती हुन्छ, काम गर्नेले गल्ती गर्छ, काममा सहभागी बन्नेले नै गल्ती गर्छ। गल्ती भइसकेपछि चाहिँ सल्लाह सुझाव दिने कामहरू चाहिँ हामीले गर्नुपर्छ कि जस्तो लाग्छ है। अनि त्यो भोलिन्टियर्स मित्रहरूसँग चाहिँ सायद दार्जिलिङमा भेट हुन्छ होला या त कालेबुङमा एउटा कुनै हलमा भेट हुन्छ होला। भेट चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो। भेट गरेर चर्चा गर्नुपर्छ। चर्चा गरेर हामीले अब डिसेन्ट्रलाइज गर्नुपर्छ। नो मोर विक्रमादिसेन्ट्रिक, त्यस्तो हुनु हुँदैन। डिसेन्ट्रलाइज गरेर यसलाई अगाडि बढाउनु पर्छ। डिसेन्ट्रलाइज चाहिँ रेस्पोन्सिबिलिटी, पावर त कोहीसँग पनि छैन। अब मसँग पावर भए पो पावर डिसेन्ट्रलाइज गरौँ भन्नु, रेस्पोन्सिबिलिटी चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ भन्नु खोजेको। मैले एक्लैले रेस्पोन्सिबिलिटी लिएर आह्वान गर्नु एक ठाउँमा एक हदसम्म ठिक थियो होला, तर अब यो रेस्पोन्सिबिलिटी डिसेन्ट्रलाइज गर्नुपर्छ। We are equally responsible for our community and soil, our territory. So that is why अब it is time for us, होइन, टेक the responsibility. म सबैलाई सबैलाई आह्वान गर्न चाहन्छु। हिजोको पहिलो नौलो सङ्घर्षको पहिलो कार्यक्रममा के भन्छ त्यसलाई, सहभागिता दिने, ऐतिहासिक सहभागिता दिने सबै सबै यसको अभिन्न अङ्ग हो यो नौलो सङ्घर्षको। एउटा चाहिँ म निवेदन के गर्छु भने हामीले नेगेटिभिटी चाहिँ ज्यादा चर्चा नगरौँ। नेगेटिभिटी हुने भनेको सायद मेरो गल्तीबाट हो, हिजोको हाम्रो गल्तीबाट हो, तपाईँ हामी सबैको गल्तीबाट हो। त्यो गल्तीलाई चाहिँ सुधारौँ, होइन, सुधार्ने पक्षतिर लागौँ न, त्यो सही हो। महेश खेवाज्यूले भन्नुहुन्छ मेरो सहभागी हुन सकेन विगतको कार्यक्रममा एकदमै भए गर्दा आउने दिनहरूमा हुन्छ। हुन्छ महेशज्यू, अब तपाईँहरूको म लिन्छु। तपाईँहरूको तराई डुवर्स को कुरा गर्नुहुँदैछ, यो मैले बुझिनँ अलिकति। लिटल तराई डुवर्स गोर्खाल्यान्डको ऐतिहासिक दाबी गर्दा दार्जिलिङ लिटल तराई डुवर्सको कसरी प्रमाणको साथ प्रस्तुत गर्ने हो भन्ने म अर्को चर्चामा सिक्किम नेपाल इन्डो ट्रिटिज ओरिजिनल, यो बौद्धिक चर्चा हुनुपर्छ अफकोर्स। अब चाहिँ आउने कार्यक्रममा चाहिँ समेट्ने कोसिस गर्छौँ, गर्नुपर्छ भन्ने म विचार राख्छु। यो जन भेलामा महेन्द्र पिलामा वन्दना राई यस्ता थुप्रै गोर्खा प्रेमीहरू देखिएन त हौ, बोलाइएन कसैलाई पनि, कसैलाई पनि चिठी दिएर बोलाइएन। यो जनभेला भनेको आफ्नो खुसीले आउने जनभेला थियो, होइन। सायद उहाँहरूलाई ठिक आउनु ठिक लागेन होला र आउनु भएन, यस्तो कुरा हो। बोलाइएको थिएन। जस्तै भावेश भुजेल आउनु भएको थियो, उहाँ आफ्नो खुसीले, नादोङ भोटियाजी आउनु भएको थियो आफ्नो खुसीले, होइन, जति पनि आउनुभएको थियो आफ्नो खुसीले आउनु भएको थियो। त्यो कारणले गर्दा अजय दाहालज्यूको आफ्नो खुसीले आउनु भएको थियो, होइन, कालेबुङबाट त प्राय नै आफ्नो खुसीले आउनु भएको थियो। त्यस कारणले गर्दा अब जातिको मुद्दामा हेर्नुहोस् है, यो आफ्नो जिम्मेवारी हो नि त। मलाई पनि कसैले यो कल गर्न भनेर भनेको थिएन, मैले आफैले मनले नै गरेको, होइन, मनले गरेको, मनले मानेन नि, यसरी चुप बसेर मौन बस्नु मनले नै दिएन। अनि जुन जे स्थिति भएको छ त्यो स्थितिदेखि खुसी हुन सकिनँ म, गरेँ। तर यो भनेको त मेरो कल त होइन नि, यो त सबैको कल हो नि। अनि आउनु पनि भयो, तर यो कार्यक्रमको जुन चाहिँ ढाँचागत त्रुटिहरू थियो त्यो ठुलो भयो, त्यो त्रुटिहरू हुनुहुन्थेन भन्ने मेरो विचार भएर चाहिँ म माफी माग्दैछु हामी सबैको पक्षबाट है। अब यस्तो भयो भनेदेखि अब अघिल्लो कार्यक्रम चाहिँ कालेबुङको मित्रहरूले सही तरिकाले गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। अनि त्यो कालेबुङको कार्यक्रम पश्चात सायद हामीले एउटा केही न केही यो नौलो सङ्घर्षलाई कसले डोर्याउँदैछ भन्ने, एउटा कुन सङ्गठनले डोर्याउँदैछ भन्ने एउटा नन पार्टी त हुनु पर्यो नि त, सङ्गठनको नाम त हुनु पर्यो नि त, या त अभियानको नाम हुनु पर्यो। त्यो नामाकरण चाहिँ गर्नै पर्छ कि जस्तो भन्ने महसुस गरेको छु। त्यसको जिम्मेवारी पनि हामी सबैको हो है। अब म अलिकति प्रश्नहरू पनि लिन्छु, धेरैजनाको अब त्यो छ। भावेश भुजेलजीको इस्यु मैले बुझेँ, मैले हिजो नै महसुस गरिसकेको कुरा हो। तपाईँ र सिद्धान्त गोर्खाहरू एक हो कि होइन? उहाँहरू पोलिटिकल पार्टीमा हुनुहुन्छ, पोलिटिकल पार्टी खोल्नेवाला हुनुहुन्छ, हामी चाहिँ पोलिटिकल पार्टी खोल्दैनौँ, यति चाहिँ फरक छ, बाँकी गोर्खै हो। अनि अर्को कुरो के छ भने धेरै जनमानसमा एउटा के छ भने यो मान्छे त महत्त्वाकांक्षी पो छ क्या, यो विक्रम आदि राई, यो त यस्तो छ कि त्यस्तो छ। मेरो पक्षबाट चाहिँ अब पछि अब यत्रो जमातले सहभागिता जनाएको सबैको त विचार म भन्न सक्दिनँ नि त, मेरो चाहिँ व्यक्तिगत विचार भनेर आएछु। यो अभियान चल्दै गर्दा यो जमात देखेर लोभ लागेर राजनीतिक दल खोल्ने चाहिँ विक्रमादिको कुनै इन्टेन्सन छैन। हामी चाहिँ जबसम्म ठिक टुङ्गोमा यो अभियानलाई पुर्याउँदैनौँ, जबसम्म जनावाजलाई दरिलो बनाएर जनावाजको एउटा जनावाजले खोजेको कुनै निष्कर्षसम्म पुग्दैनौँ, तबसम्म यो राजनीतिक दल हुनेवाला छैन। राजनीतिक दल यत्रो छ त भयो त, अन्त उहाँहरूले गरोस् न राजनीति। हामी सत्ता सङ्घर्षमा जाँदैनौँ। सत्ता सङ्घर्षमा जानु भनेको राजनीतिक दल खोल्नु हो, होइन। अहिले सत्ता सङ्घर्षको हामीसँग कुनै, मसँग चाहिँ कुनै प्रकारको विचारै छैन अहिले पटक्कै। यो चाहिँ तपाईँहरूले लेखेर राख्नु होला। सत्ता सङ्घर्ष अहिले त्यो इन्टेन्सन छैन। वक्ताहरूलाई आफ्नै विचार अनुसार खुल्ला रूपमा व्यक्त गर्नु दिनुपर्छ। यसो हो राजेश प्रधानजी, वक्ताहरूलाई आफ्नै विचारले बोल्नु दिनुपर्छ भनेको चाहिँ फेरि अनुशासनदेखि बाहिरको हुन्छ क्या। हामी सङ्घर्ष गर्ने भन्दैछौँ, त्यो सङ्घर्ष एउटा दायराभित्र अनुशासनभित्र हुनुपर्छ जस्तो लाग्छ। जान्ने बुझ्ने अध्ययन गर्नेले त बुझेकै हुन्छ त्यो कुराहरू, तर कतिको चाहिँ जोस हुन्छ नि त, होइन। हामी त अब कसै व्यक्तिलाई त्यहाँनिर मन परी भन्नु त खडा गरेको त्यो ठाउँ त थिएन नि त, होइन। आलोचना पनि स्वस्थ हुनै सक्छ नि त, मैले भन्दैछु त आलोचना पनि स्वस्थ हुनै सक्छ, तर त्यो व्यक्तिगत द्वेष देखाउने, व्यक्तिगत आरिसको विषयहरू त्यहाँ राख्ने, निजी रिस राजनीतिक रिस निकाल्ने मञ्च त खडा गर्नु भएन होला नि त। त्यो मञ्चले त गोर्खाल्यान्ड ल्याउँदैन नि त कहिले पनि, होइन। व्यक्ति विशेषलाई गाली गरेर त गोर्खाल्यान्ड आउँदैन जस्तो लाग्छ है मलाई। जस्तै भन्छ अब राजु विष्टलाई गाली गरेन भन्ने असन्तुष्टि पनि थियो अरे। राजु विष्टलाई गाली गर्ने मञ्च नै होइन त्यो। त्यो हामीले सङ्घर्ष सुरु गरेको भनेको देशको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई अनि के अरे गृहमन्त्रीलाई चाहिँ हाम्रो अधिकार माग्ने मञ्च हो। अब राजु विष्टजीलाई कहाँ आलोचना गर्नुपर्छ भन्ने विषय हामी गर्छौँ नि। राजु विष्टजी हाम्रो जनप्रतिनिधि, उहाँले मनसुन सेसनमा बिल ल्याउने भएन, खै कहाँ छ तपाईँको बिल भन्ने ठाउँमा चाहिँ हामी आलोचना गर्न सक्छौँ। त्योभन्दा धेरै त केही पनि होइन उहाँ त, होइन। अनि अर्को कुरो, हाम्रो प्रतिनिधि हो भनेदेखि हामीलाई बिजनेस अलाइड पोलिसी मन परेको छैन। त्यो बिजनेस अलाइड पोलिसीले हाम्रो पहाडको चिया बगानको 15% जमिन चाहिँ कुन चाहिँ कहाँको के अरे पुँजीवादीहरूलाई दिने, व्यापारीहरूलाई दिने प्रावधान राखेको छ। त्यो बिजनेस अलाइड पोलिसी चाहिँ झट्टभन्दा झट्ट बङ्गाल सरकारलाई भनेर डबल इन्जिन सरकारको फाइदा हामीलाई पनि होस् भनेर चाहिँ रद्द गराऊ, हामी त्यो 5 डेसिमल थाप्दैन, त्यो रद्द गराऊ भन्ने काम उसको, उसले त्यो पनि गरेको छैन, होइन। त्यसको विरोध हुनुपर्छ। तर ऊ त अहिले पनि त्यो चिफ गेस्टै भइरहेछ, के कामै गरेको छैन नि त। चिफ गेस्टको सम्मान पाइरहेछ, सेल्युट थापिरहेछ, होइन। हाम्रो भएको जति स्वायत्तता पनि जिटिएको पनि नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टलाई दियो, त्यही राजु विष्ट हो। अनि त्यही राजु विष्टको विरोध फेरि हाम्रो पोलिटिकल पार्टीहरूले गर्न सकेको छैन त्यसरी। अनि त हामीबाट अपेक्षा राखेको गरौँ। हामीले आलोचना गर्ने जुन व्यक्तिहरूबाट हाम्रो अपेक्षा जोडिएको छ त्यो व्यक्तिहरूको चाहिँ हुनैपर्छ आलोचना, सही तरिकाले हुनुपर्छ जस्तो लाग्छ, अनि गरिन्छ पनि। तर अब हामी अलिकति मानसिक रूपले तयार हुनु पर्यो, वैचारिक रूपले तयार हुनु पर्यो, होइन। आदर्शको आधारमा पनि हामी तयार हुनु पर्यो त्यस्तो लाग्छ। हेर्नुहोस् न, हिजोको कार्यक्रम त्यति ऐतिहासिक कार्यक्रम भयो र पनि त्यसमा त्रुटिहरू थियो, त्योबाट सिक्नु पर्यो हामीले। त्यस्तो छ कमी कमजोरीहरू। किरण सरले भन्नुहुँदैछ पेसोकमा भाइलाई बोलाएर, हजुर मलाई मात्र नबोलाउँ, बोलाउनु पर्छ। जस्तै मैले प्रवक्ता भनेको थिएँ भावेशजीलाई, भावेशजीलाई पनि बोलाउँ।
अजय दाजु, अजय दाहाल दाजु हुनुहुन्छ होइन, अरू अन्य अन्य राम्रो वक्ताहरू हुनुहुन्छ, सबैलाई बोलाएर हामी कार्यक्रम गरौँ। गर्नुहोस् सर, हामी तयार छौँ, केही छैन त्यसमा। यो कार्यक्रमको नाम चाहिँ गोर्खा सचेतना सत्सङ्ग है किरण सर। किरण सरलाई म भन्दैछु यो कार्यक्रमको नाम चाहिँ राखौँ गोर्खा सचेतना सत्सङ्ग, सचेतना फैलाउने होइन, यो गरौँ, केही छैन। म त डुल्न तयार छु, अब डुलेको डुलेकै, केही छैन। हाम्रो नयाँ भाइहरूको विचारलाई पनि साझा गरेर छलफल गर्नु होला। यो समय फुटेर होइन जुटेर गर्ने समय। हजुर हो, जुटेर गर्ने समय नै हो। अब पछि पछि यो अलि जे गल्ती भयो हिजोबाट त्योबाट सिकेर अझै टुङ्गोले सही तरिकाले गर्ने हामीले परिपक्वता ल्याउनु पर्छ यो अभियानमा पनि, यो नौलो सङ्घर्षमा। अनि त्यो जुन चाहिँ रेफरेन्डम छ, हामीले बौद्धिक आन्दोलन होइन, गोर्खाल्यान्डको नौलो आन्दोलन गर्ने कि नगर्ने भनेर त्यो रेफरेन्डम हामी ठाउँ ठाउँमा गराउँछौँ। त्यो रेफरेन्डम 5000 रेफरेन्डम छ, अझै छाप्छौँ। त्यो रेफरेन्डमलाई अझै अगाडि बढ्नुपर्छ। हिजो 990 भोट मात्रै भयो, अझै गराउनु पर्छ त्यसलाई, छाप्दै गराउँदै त्यो रेकर्ड राख्नुपर्छ नि त, भिडियो त हुन्छै हुन्छ हो। त्यो भनेको नि, त्यो भन्दैछौँ। अब यो अभियान रोकिनेवाला छैन, रोकिनु हुँदैन। मैले भने नि गुनासोहरू जसको जति जति गुनासोहरू छ त्यो गुनासो जायजै थियो। हिजोको कार्यक्रममा गडबडी थियो, मैले भन्दैछु जायजै थियो। कार्यक्रमको ढाँचागत जुन चाहिँ एउटा त्यो कमी थियो, त्यो कमीहरू चाहिँ अनुभवहीनताबाट आएको कमी हो है। अनुभवहीनताको कारणले गर्दा भएको, कसैको कप्टीपन, कसैको त्यस्तो महत्वाकांक्षाको कारणले गर्दा भएको होइन। अनुभवहीनता सबैभन्दा ठुलो हिजोको कमी रह्यो। सञ्चालनदेखिको आयोजनादेखिको लिएर कार्यक्रमको ढाँचा समेतमा केही कमी कमजोरी थियो, तर हामी सिक्दै जान्छौँ। अनि जब रोड म्यापको कुरा हुन्छ नि, रोड म्याप अगाडि राख्नुभन्दा अगाडि, रोड म्याप रिभिल गर्नुभन्दा अगाडि चर्चा हुनुपर्छ। म एक्लैको रोड म्यापले हुँदैन नि त। त्यो चर्चाको लागि समूह बनिनुपर्छ, टिम बनिनुपर्छ। त्यो टिम बनिनुको लागि हामी एकअर्कामा जोडिनु पर्यो होइन। तपाईँले त अरू कसैलाई बोल्नु नै दिनु दिएन है दा। अब दिपराज रसाइली भाइ, अब चाहिँ म आउँदिनँ है, अब कोही आउँछ जस्तो लागेन। हेर्नुहोस्, अब त्यो त यसो हो दिपराज भाइ, कोही आउँछ कोही आउँदैन भन्ने विषयमा मलाई पनि खासै चिन्ता छैन। यो मेरो घरको बिहा पनि होइन, यो मेरो घरको, मेरो राजनीतिक दलको कार्यक्रम पनि होइन, न मेरो दल छ हो, न मेरो केही पनि छ। यो मुद्दाको लागि एक्लै मान्छेले आँट गरेर कल गरे, जे जे दबाब छ आफैले झेले, कसैलाई दबाब झेल्नु दिइनँ होइन, त्यस्तो हो। अनि यो चाहिँ मेरो रहर पनि होइन दिपराज भाइ होइन। मैले भन्दैछु कार्यक्रमको ढाँचागत गल्तीहरू थियो, भएको थियो, किनभने हामीसँग दुई चारजना भाइहरू जो जो थियो उनीहरू पक्का एपोलिटिकल थियो, उनीहरूसँग कहिले राजनीतिक अनुभवै थिएन होइन त। त्यो राजनीतिक अनुभव नभएको कारणले गर्दाखेरि त्यस्तो भयो हो। बोल्नुको लागि दिपराज भाइ 27 जना जस्तोले बोल्छु भनेको थियो, को कसलाई दिनु पर्थ्यो, को कसलाई दिनु पर्थेन। भावेश भुजेल जस्तो साथी छोडियो त्यहाँनिर, त्यो अफरातफरीमा, त्यो गडबडीमा भनेपछि सोच्नुहोस् न, गल्ती भयो नि त। तर अब त्यो तपाईँले हामी आउँदैन, कोही पनि आउँदैन भन्ने विषय चाहिँ यस्तो हो, कसैले चासो देखाउँदैन। यो मेरो कार्यक्रम त होइन भाइ, सिधा कुरो। मैले त एउटा भिजन मात्रै दिने हो, यसरी काम गर्नुपर्छ, यो आदर्शहरूलाई अनुसरण गरेर काम गर्नुपर्छ भन्ने हो होइन। अन्त त्यो आउँदिन आउँदैन भन्ने विषय चाहिँ त्यसमा मलाई खासै चिन्ता छैन। म त जातिको लागि जसलाई जति जति सम्झाउन सक्छु सम्झाउँछु होइन, झुकेरै सम्झाउँछु, गल्ती भयो पनि भन्दैछु, गल्ती भयो हिजोको कार्यक्रम, हिजोको गल्तीमा आजै, हिजो गल्ती गरेर आजै गल्ती भयो भनेर स्वीकार्ने त मान्छे छैन है दार्जिलिङको राजनीतिमा। यो कुरो मानिलिनुहोस् दिपराज भाइ, छिटो महसुस भयो मलाई। यहाँ कतिजना मान्छेहरू आउनुभयो, त्यस्तो भयो होइन। जुन मान्छेहरूले पाउनु पर्ने थियो बोल्नु, हामीले दिन सकेनौँ, समय थिएन, रेफरेन्डम पनि ढिलो भयो, सबै त्यस्तो भएको छ। त्यो रेफरेन्डम खेरो जाँदैन, तर यस्तो हो दिपराज भाइ। अनि सबैलाई बोल्नु दिनुपर्छ, सबैले सबैको के अरे आवाज ले ठाउँ पाउनुपर्छ भन्ने कुरो त्यो मेरो पनि मान्यता हो। तर दिपराज भाइ, के हो भन्ने कुरा चाहिँ सबैले आएर चाहिँ मुद्दालाई टेवा पुग्ने बोल्छ भन्ने छैन क्या। कतिले चाहिँ उटपट्याङ बोलेर अर्कालाई गाली गरेर केस खाने काम मात्रै गरेर जान्छ, उपलब्धि चाहिँ केही पनि हुँदैन है। गाली गलौज गरेर चाहिँ दिपराज भाइ गोर्खाल्यान्ड हुँदैन है, यो मानिलिनुहोस्। आलोचना चाहिँ गर्नुपर्छ, फल्नाले काम गरेको छैन आलोचना गरौँ, म त्यो पक्षमा छु, स्वास्थ्य आलोचना गरौँ, उसलाई प्रश्न सोधौँ, प्रश्न पनि मर्यादित हुन सक्छ नि होइन। गाली गलौज त 86मा कति गरेको गरेको भाइ एकअर्कालाई, अस्ति 17मा पनि गाली गलौज गरेको, पुरा खिल्ली उडाएको, अनित थापालाई पुरा गाली गरेको, के भएर अनित थापालाई गाली गरेर गोर्खाल्यान्ड भएर भन्नुहोस् त? यो पक्षमा चाहिँ म छुइनँ है। अनि त्यो अब कसले के बोल्छ भन्ने कुरो टुङ्गो छैन। म कसैलाई नयाँ मित्रहरूलाई त्यसरी चिन्दिनँ होइन, चिनेका मान्छेहरूलाई पनि दिने मतलब मञ्च दिने, आवाज दिने, माइक दिने स्थिति हिजो रहेन। म त्यति साह्रो व्यस्त पनि भयो, मेन्टली पनि डिस्टर्ब टाइपको भयो। त्यो कार्यक्रम स्मुथली नजाँदा अलिकति विचलित बने भनौँ न होइन, त्यस्तो हुनु जायज पनि हो, म पनि मान्छे हो। र अब चाहिँ आउने कार्यक्रम चाहिँ कालेबुङको मित्रहरूले जिम्मा लिनुहुन्छ। त्यसको निम्ति मैले भने अस्ति जुलेन भाइको नम्बर, जुलेन मोक्तान भाइको नम्बर सार्वजनिक गरेको छौँ। उहाँसँग कन्ट्याक्ट गरेर सबै सल्लाह गरेर मिलेर एउटा प्री उयो मिटिङ राख्नुहोस्, प्री प्रोग्राम एउटा मिटिङ राख्नुहोस्, त्यसमा हामी पनि उपस्थित हुन्छौँ, हामी पनि सुझाव राख्छौँ है। त्यसरी मिलाउनु पर्छ यो। तर यो अभियान त मेरो होइन नि, सबैले बचाउनु पर्छ नि भाइ, त्यस्तो छ। एउटा वक्तालाई 10 मिनटभन्दा बेसी समय दिनुहुन्थेन। ओके, यो पनि अब लियो, एकजना वक्तालाई 10 मिनट समय। विक्की दर्नाल भाइ, विक्की दर्नाल भाइलाई पनि दिनु पायौँ हामीले बोल्नु। विक्की दर्नाल भाइ पनि छोडियो हिजो, को को छोडियो, के के भयो, गज्याङ भयो है। त्यहाँ मेरो गल्ती छ अलिकति, किनभने म चारपट्टिको त्यो के के कुराहरूले गर्दा डिस्टर्ब भयो मेन्टली होइन। डिस्टर्ब हुनुको कारण थियो डिएमलाई चिठी लेख्यौँ, रेस्पोन्स आएन। मिरिक थानामा गयौँ, उहाँहरूले भन्यो एनओसी जमिनको चाहियो। अब त्यहाँ मेला खेलाउँदा पनि कहिले एनओसी नलिएको हो है, अनएक्सपेक्टेड भयो। एसडिओकोमा माइकको दिउँ, त्यो एसडिओले एसडिओ अफिसबाट मिरिक थानामा त्यो चिठी फरवर्ड गरिदिनु भयो। अनि त्यहाँदेखिको म हिजो किन डिस्टर्ब भयो भन्ने कुरो। अनि त्यहाँदेखिको अब त्यो हप्तैभरि कुदेको कुदेको, दुईपल्ट त मिरिक गयो, 4 दिन जस्तो त मिरिकमै थियौँ। अनि त्यहाँबाट कुदेर एसडिएलआरकोबाट एनओसी लिनु जाँदा एसडिएलआर एब्सेन्ट। भोलिपल्ट गयौँ, एसडिएलआरको रिप्रेजेन्टेटिभ मात्र थियो। उहाँले भन्नुभयो एक नम्बर खतिबान, 2 नम्बर खतिबान, यो त्यो हामी दिन सक्दैनौँ, हामी एडिएमकोमा पठाइदिन्छौँ। उहाँले त्यो सबै उसको हामीले पठाएको दिएको चिठीदेखिको लिएर उसको डकुमेन्ट्स, अफिसियल डकुमेन्ट्स बनाएर एडिएममा फरवर्ड गरिदियो। त्यहाँबाट पनि रेस्पोन्स छैन, प्रोग्राम आइसकिसक्यो है। 15 अगस्तको डिएमले रेस्पोन्सै गरेन, इन्टिमेसी पठाएको थियौँ। अब त्यो भइसकेपछि के गर्नुपर्ने स्थिति आयो भने स्वतन्त्रता दिवस हो, मनाउँछु अब भन्ने स्थिति आउन सक्यो। मैले तमाम दबाब झेलेर ए मनाउँछु अब के गर्नु, रिस्क लिआइ भयो। त्यो मानसिक दबाब झेलेर बिहान गएर कहीँबाट एस्योरेन्स आएन मनाउनु भनेर। हुन त स्वतन्त्रता दिवस हो, कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। पिसफुल्ली ग्यादरिङ भएर कुनै law and order situation create नगरिकन, कुनै एन्टी ल काम नगरिकन होइन, कसैलाई कसैको छविलाई के अरे नोक्सान नपुर्याइकन हामी स्वतन्त्रता दिवस मनाउनै सक्छौँ, जनगण गाउनै सक्छौँ, झन्डा के अरे उत्तोलन गर्नै सक्छौँ। यति त कानुन थाहा छ होइन। अनि मैले त्यो सब तमाम दबाब झेलेर गरेँ। अनि अर्को दबाब के थियो भने बजारैभरि हल्लै हल्ला, यता पनि हल्ला उताबाट पनि फोन आउँछ, कसैले ढुङ्गा हानिदियो भने, कसैले के गरिदियो भने, आमामामामा यस्तो भयो भने, अशान्ति भयो भने, त्यो दबाब एकतिर थियो होइन। इन्डिभिजुअल एउटा व्यक्तिले झेलिरहेको थियो, त्यो त्यत्रो 12-15 दिनसम्म झेलिरहेको थियो एउटै व्यक्तिले, त्यो चाहिँ विक्रम आदिले झेलिरहेको थियो। मैले कहीँ कसैलाई रोइलो गरिनँ, कतै कराइनँ, कसैलाई भनिनँ कार्यक्रम भइन्जेल। त्यो 10-12 दिनको दबाब झेल्ने व्यक्ति, त्यो व्यक्तिले गल्ती गर्नु नै थियो कि हिजोको कार्यक्रममा, बुझ्नुभयो नि, त्यो गल्ती हुनु नै थियो। बिहान आइसीले कल गर्नुभयो, बिहान आइसीले कल गरेर भन्नुभयो, तपाईँले त इन्टिमेसन पनि दिनु भएन, धन्न हामीले इमेल चाहिँ गरेको थियौँ, किनभने हार्ड कपी उहाँले थाप्नु मान्नु भएन, एनओसी बिना प्रपर प्रोसिजरमा आउनुहोस् भन्नुभयो। इमेलको इन्टिमेसी चाहिँ थियो त्यहाँ, इमेल चाहिँ गरेको थियो मिरिक थानाको इमेल निकालेर। उहाँसँग फोर्स पनि थिएन। अब फोर्स कहाँ बसेको थियो आएर मलाई थाहा छैन, होइन? सेफ्टी सेक्युरिटीको लागि त फोर्स दिनु पर्यो उहाँहरूले। इन्डिपेन्डेन्स डे सेलिब्रेसन हुँदैछ, फेरि इन्डिपेन्डेन्स डेमा धेरै पोलिटिकल्ली यताउति भएको भड्काउ बयानबाजीहरू पनि कसैले गर्नु लगाउनु सही थिएन। हेर्नुहोस् है, मलाई त्यो पनि च्यालेन्ज भयो। म सबैलाई दिनु सक्छु, तर कसले के बोल्छ मलाई थाहा भएन नि त। कुरा बुझ्नु हुँदैछ? अब किन धेरैजनालाई मैले दिनु सकिनँ भन्ने कुरो, कसले के बोलिदिन्छ थाहै त छैन मलाई। अनि त्यो कुराहरू भयो। त्यो बोल्दाखेरि ऊमाथि के कारवाही भयो भने त मेरो टाउकोमा आयो नि, एक्लो व्यक्ति छु होइन। त्यो दबावहरू पनि झेलेर बसिरहेको थिएँ म, दिनैभरि बसिरहेको थिएँ, कसले के पो गरिदिइहाल्छ कि भन्ने। त्यत्रो भिड आएको छ, त्यत्रो 5-6 हजार मान्छे आएको छ, कति हजार मान्छे आएको छ, त्यो मान्छेको जिम्मेवारी त मेरो टाउकोमा थियो नि त। उनीहरूलाई सुरक्षित घर पुर्याउनु, सुरक्षित कार्यक्रमसम्म राखेर घर पुर्याउनु सबैभन्दा ठुलो चुनौती भयो। त्यहाँ त मुद्दा एक ठाउँमा थियो, आदर्शहरू एक ठाउँमा, सबै एक ठाउँमा। सबभन्दा ठुलो चुनौती थियो आएको व्यक्तिहरूलाई सुरक्षित फर्काउनु। त्यो पनि ठुलो दबाब थियो नि त। एक्लो हुँदाखेरि त यो चुनौती हुन्छ नि। न त सङ्गठन छ, न त ठुलो समूह नै छ, दुई चार भाइहरू मात्रै छ होइन। त्यत्रोजना युवाहरू आएर भोलिन्टियरसिप गर्दैछ, त्यो सब मेरो टाउकोमा थियो। त्यस कारणले गर्दा गल्ती हुनु जायज थियो। अहिले पनि भन्दैछु म, भावेश भुजेल मित्रदेखिको लिएर, नादोङ भुटियादेखिको लिएर अन्य अन्य धेरै आउनुभएको थियो, अधिवक्ताहरू पनि आउनुभएको थियो, विक्की दर्नाल भाइहरू आउनुभएको थियो, मिलन भुजेल भाइहरू, को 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 बहुत देखेको थिएँ मैले, इभन सुदन गुरुङ भाइदेखिको लिएर सब देखेको थिएँ। कसैलाई मैले त्यो ठाउँ दिनु सकिनँ जुन ठाउँ उहाँहरूले डिजर्भ गर्नुहुन्छ सोसाइटीको लागि जति गर्नुभएको छ। मैले सकिनँ, मसँग दबाब थियो होइन, म एक्लै थिएँ। एक्लैले त्यो दबाब झेल्नुको कारणले गर्दाखेरि चाहिँ स्थिति त्यस्तो बनिएको हो। त्यसको निम्ति म क्षमा प्रार्थी छु है। तपाईँको रिक्वेस्टमा आएको होइन हौ, गोर्खाल्यान्डको लागि हो। गोर्खाल्यान्डको लागि मैले पनि रिक्वेस्ट त गोर्खाल्यान्डको लागि गरेको हो नि। मैले मेरो घरमा बिहा छ आउनुहोस् भनेको होइन नि प्रज्ञान गुरुङ भाइ। मेरो घरमा यस्तो यस्तो परेको छ कि म मनाउँदैछु आउनुहोस् न भनेको होइन नि मैले। गोर्खाल्यान्डको आवाज मर्यो पो त हौ, कसले उठाउने हौ, कसले उठाउँदैन त हौ, ठुलो रूपमा चुनौती दिनु मान्दैन त हौ भनेर हजुर मैले पनि गोर्खाल्यान्डको लागि बोलाएको हो है। तपाईँको रिक्वेस्टमा आएको होइन। हजुर, मेरो रिक्वेस्टमा आएको होइन प्रज्ञान गुरुङ भाइ, आएको होइन माने। अन्त सङ्गठन बनाउनु नि पहिला, सङ्गठन बनाउनु कसरी बनाउने, कस्तो सङ्गठन बनाउने, एक्लैले बनाउने मैले, त्यस्तो हुँदैन हजुर त्यो पनि। अब यहाँ पुण्यज इन्टरटेनमेन्ट्सले लेख्नुहुन्छ, नमस्कार है सर, म पनि आएको थिएँ, सानो छोटो मेसेज पनि समस्त गोर्खाको तर्फबाट पिएमलाई छोड्ने विचार थियो, मैले सोधेँ तर प्रोग्राम सेड्युल लामो थियो, but never mind sir, next time समय छ नि। यतिको चाहिँ समझदारी चाहिन्छ। हेर्नुहोस्, म पनि पुण्यजी दिनु चाहन्थेँ क्या, कसैको चित्त दुखाउनु, कसैको आवाज दबाउनु चाहन्थेन क्या। मसँग कति दबाब थियो भन्ने कुरो बुझ्नुभयो नि तपाईँहरूले है, यस्तो भयो नि। अनि राजु विष्टको पूर्ण समर्थन छ भन्दै थियो, यो विषयमा के छ हजुरको? पूर्ण समर्थन छ, कसले हौ फेरि राजु विष्टको समर्थन गरेछ? थाहा छैन। पूर्ण समर्थन उहाँले त समर्थन दिएको दिएकै हो। अब यो यस्तो विषयहरू त के पूर्ण जानकारी नभएर अब यसमा टिप्पणी गर्नु पनि सकिनँ है उत्तम खवासज्यू। अन्यको पनि म पहाडमा जति किसिमको पार्टी भए पनि, जति नै नेताहरू भए तापनि सबैको चिनारी एउटै हो, गोर्खा सबैले आफ्नो अस्तित्व जोगाउनु साथ दिएको हुनुपर्छ। अन्त सङ्गठन बनाउनु नि पहिला। प्रज्ञान गुरुङ भाइ, सङ्गठन तपाईँले बनाउनुहोस् न, म आएर बरु काम गरिदिन्छु। तपाईँ बनाउनुहोस् न, म आएर काम गरिदिन्छु भने त चुनौती हो नि भाइ, मेरो भाइ। एउटा फेसबुकमा कमेन्ट लेख्नु सजिलो छ, दुईटा कमेन्ट लेख्नु सजिलो छ, एन्टायर सरकारको आँखासँग आँखा जुदाएर कार्यक्रम गर्नु, गोर्खाल्यान्ड भन्नु अनि त्यो तर्क गर्नु, कन्स्टिट्युसनल डिबेट सरकारसँग गर्नु अनि आँखा जुझाएर गर्नु चाहिँ मेरो भाइ साह्रो छ। तर भाइ सानो छ होला सायद उमेरले, भाइसँग ठिकै छ भाइको यो प्रश्न, सङ्गठन बनाउनु पर्छ, त्यस्तो केही छैन है भाइ। को हो एक्लो भन्नुभएको दा, त्यत्रो जनता साथमा छ, जय गोर्खाल्यान्ड। दिपराज भाइ मेरो साथमा होइन क्या, यो अलिक भुल भ्रान्तिमा नबसौँ दिपराज भाइ, मेरो साथमा होइन, मुद्दाको साथमा होस् गोर्खाल्यान्ड भन्ने चाहिँ मेरो चाहना छ, मेरो साथमा होइन भाइ। यो गलत अवधारणा, एउटा व्यक्तिको साथमा हुनु पनि हुँदैन है दिपराज भाइ, यो मेरो रिक्वेस्ट पनि हो दिपराज भाइलाई। एउटा व्यक्तिको साथमा 10,000 जनता थुप्रेर काम गोर्खाल्यान्ड हुँदैन, मुद्दाको साथमा हुनुपर्छ, व्यक्तिको साथमा होइन। व्यक्तिले गल्ती गर्न सक्छ है, सामूहिक नेतृत्व भन्छौँ नि हामी, सामूहिक नेतृत्व। तर सामूहिक नेतृत्वमा चाहिँ अनेकता हुनु भएन। जब सामूहिक नेतृत्वको कुरा आउँछ, धेरैजना नेताहरू एक ठाउँ बसेर काम गर्ने कुरा हुन्छ, त्यो काम गर्दा अनेकता झल्किनु हुँदैन। हाम्रो चाहिँ त्यो फेरि एक्सपोज भइहाल्छ कि अनेकता छ, यिनीहरू पनि मिल्दैन भनेर। त्यस कारणले गर्दा नि किन एक्लै गरेको अन्त, सरसल्लाह गर्नुपर्छ, प्री प्लान गर्नुपर्छ। हो बाबु, मैले 15 दिनदेखिको बोलेको बोलेकै छु प्रज्ञान भाइ, अन्त तिमीले कहिले पनि सल्लाह दिएनौ त हौ, अन्त किन नदिएको? म त पब्लिकली बोलिरहेको थिएँ त, कोठाभित्र त बोलेको थिइनँ। कोठाभित्र दुईजनालाई मात्र थुपारेर त मैले त यो प्रोग्रामको विषयमा भनेको थिइनँ। कहिले आउनु भएन त अनि सल्लाह दिनु, ल यसरी गरौँ न दाजु, ल यसरी गरौँ न अङ्कल भनेर त कहिले भनेन त। आज अचानक फेरि सल्लाह गर्नुपर्छ भन्नुहुन्छ, ल सल्लाह दिनु अब दिन 10 यो कालेबुङको नेक्स्ट प्रोग्रामको लागि के गर्नु, अहिले एउटा पोइन्ट चाहिँ भनिराखिदिनु। यहाँ यस्तो पनि त हुन्छ, अब हेर्नु है, बुबु हुन्छ भने कुनै पनि राजनीतिक दलमा संलग्न भएको यो नेतृत्व गर्दै गरेको व्यक्तिलाई जति सक्दो वक्तव्य नदिएकै राम्रो। अब यस्तो कमेन्टहरू आएको थियो मलाई, पोलिटिकल पार्टीलाई दिँदै नदिउँ, पोलिटिकल पार्टीको मान्छेहरू पनि आएको थियो, आइजिजिएफको आएको थियो, बिजिपिएमको आएको थियो, गोजा मोमोको पनि थियो त्यहाँनिर। यहाँसम्म कि के अरे अराजनैतिक सङ्गठन जस्तै भयो यो एचपिइयुको मेम्बरहरू पनि देखेको थिएँ मैले, होइन। अब कसैलाई त मैले त्यो मञ्च त्यसरी दिन सकिनँ, गल्ती भयो भन्दैछु त। अनि अन्त यो राजनीतिक अराजनीतिक भन्ने त्यो छुट्टा छाल्ला भएको कारणले गर्दा पनि गल्ती भयो क्या। त्यसको लागि चाहिँ मैले क्षमा मागेको आज, नत्र म पनि जतासुकै क्षमा माग्ने मान्छे चाहिँ होइन। अब कालिम्पोङमा जानुपर्छ, आफ्नो जाति माटोको कुरा छ। मन्ना खत्री, हजुर सही भन्नुभयो। जय गोर्खा जय। झन्डा उत्तोलन गर्ने त हाम भाइ नै थियो, एकपल्ट हाम्रोतिर पनि आउने है भाइ। हुन्छ, आउँछौँ आउँछौँ। गोर्खा सचेतना सत्सङ्ग चाहिँ अब कन्टिन्यू हो नि त। मलाई जसले जहाँ बोलाउँछ म आइपुग्छु, जहाँ बोलाउनुहुन्छ आइपुग्छु म, जहाँ बोलाउनुहुन्छ दुईजना मान्छेसँग गफ गर्नुभयो भने आइपुग्छु म। किनभने त्यही हो सचेतना सत्सङ्ग। मैले जति सिकेको छु, मैले जति अध्ययन गरेको छु, त्यो सबै बाँड्नुको निम्ति क्या आइपुग्छु। माइक पनि चाहिँदैन, पर्मिसन पनि चाहिँदैन, गफ गर्नु आइपुग्छु भनेको नि सचेतना सत्सङ्ग भनेको चाहिँ। तपाईँहरूको घरकै कोठाभित्र 10 जना बसेर गफ गर्नु पनि आइपुग्छु क्या, त्यो भनेको। फ्युचर प्लान चाहिँ के छ त? फ्युचर प्लान अब तपाईँले यो पब्लिकमै भन्नु हो नि प्रधान ध्रुवजी, पब्लिकमा त नभनौँ होला। फ्युचर प्लान त फेरि मेरो मात्रै भएर पनि त भएन, हामीले अरू पनि त के अरे अरू साथीहरूसँग सरसल्लाह गर्नु पर्यो होला। अब फर्दर त मेरो एक्लैको कार्यक्रम हुँदैन नि त। अब यो हिजोसम्म त घिसाएर ल्याउनु कर लाग्यो आफूले कल गरिसकेपछि होइन। दादा हामी गोर्खा भएर आएको दादा, आइजिजिएफ भएर होइन। यो चाहिँ मैले दिपराज रसाइली भाइको कुरालाई मनबाटै नतमस्तक भएर सलाम गरेँ है त।
है त दिवराज भाइ, तपाईँलाई सल्युट छ, यति चाहिँ भन्नु सक्नु पर्यो। आइजिजिएफको मेम्बर भएर होइन, गोर्खाल्यान्डको योद्धा भएर आएको अथवा गोर्खा भएर आएको भन्नुभयो, तपाईँलाई सल्युट छ। Thank you very much त्यति भनिदिनु भएकोमा। कालेबुङमा अवस्थित रहनेछु, उत्तम खवासजीले भन्नुहुन्छ कालेबुङमा अवस्थित रहनु। तपाईँको नम्बर इनबक्स गर्नु न है, तपाईँ हामी बसेर बात गर्नुपर्छ। अवश्य दिवराज भाइ, नम्बर मलाई मेसेज गरिराख्नु त, म तपाईँलाई नम्बर सेन्ड गर्छु। अब नेक्स्ट त कालेबुङकै मित्रहरूले गर्नुहुन्छ होइन, कालेबुङले गर्नु पनि पर्छ। उहाँको अब टिम पनि राम्रो हुन्छ होला कालेबुङमा, हो, टिम पनि राम्रो हुन्छ, सरसल्लाह पनि राम्रो हुन्छ, कार्यक्रमको ढाँचा पनि राम्रो हुन्छ। अनि त्यो कस्तो तरिकाले गर्ने, फन्डिङ कसरी जुटाउने, के गर्ने भन्ने कुराको पनि उहाँहरूसँग बसेर चर्चा गर्छौँ हामी। त्यो फन्डिङको पनि प्रब्लम हो नि त, क्युआरहरू लक भएर हाम्रो त के के भएर गजाङै भइरहेछ, कोही फन्डै ननिक्लिने, विथड्र नै नहुने भइरहेछ, के के नमिलेर नि त्यस्तो भइरहेछ त है। तर अब म त्यो जुन चाहिँ हिसाब छ, यति उठ्यो यति चल्यो भन्ने त्यो दिन्छु। पैसा उब्रेको छ लगभग अन्दाजी त भन्नु नमिल्ला, पैसा उब्रेको छ जति सहयोग गर्नुभयो। डिक्लेरेसन छ। अब चाहिँ त्यो 10 रुपियाँहरू नहाल्नु होला, अब यो कार्यक्रमसम्म मात्रै थियो, यो हाम्रोमा कुनै उपाय नै थिएन, यो उपाय गरेर चाहिँ कार्यक्रमसम्म गऱ्यौँ। अब जतिले जसरी कन्ट्रिब्युसन दिन चाहन्छु, कसरी कन्ट्रिब्युसन लिने, आर्थिक सहभागिताको माध्यम के बनाउने, त्यो चाहिँ अब कालेबुङको मिटिङले नै तय गर्छ। कालेबुङमा जुन सरसल्लाह हुन्छ त्यो सरसल्लाहमा अलिक राम्रो व्यक्तिहरूलाई चुनेर हामीले निर्णय गर्नुपर्छ कि कसरी आर्थिक सहभागिता गर्नेहरूलाई चाहिँ हामीले एउटा माध्यम बनाइदिने, कसरी चाहिँ आर्थिक सहयोग लिने, सहभागिता लिने भन्ने विषयमा चाहिँ व्यापक चर्चा हुनुपर्छ। यो टेम्पोररी थियो, यो जुन चाहिँ यो तिनवटा क्युआर कोड हालेको थियौँ यो टेम्पोररी थियो, यो अब हुँदैन। कसैले पनि अब पैसा नहाल्नु होला, कुनै पनि क्युआर कोडमा अब पैसा नहालिदिनु होला, प्लिज पैसा नहाल्नु होला। अब हिसाब मिल्दैन, फेरि हाम्रो गडबड हुन्छ। हिजोसम्मको मात्रै हिसाब राख्छ हामीले। हिजो पनि धेरैजना हुनुहुन्थ्यो, सहयोग कहाँ छ, क्युआर कोड कसरी सहयोग दिने, क्यास पनि कसैले कसैलाई नदिनु होला अहिले, क्यास सहयोग पनि कसैले कसैलाई अब बन्द। अब कालेबुङको कार्यक्रमको लागि हामी निर्णय गरेर सल्लाह गरेर चाहिँ भन्छौँ कसरी कसरी के गर्ने भन्ने विषयमा है। यो छ, हामी बाहिरबाट भए पनि सपोर्ट फुल रहनेछ, अब नेताको भरोसामा नबसौँ होला। ज्यू ज्यू, नेताको भरोसामा होइन, जनताकै भरोसामा। अब जनता एक गरौँ त नेताहरू सब एक ठाउँ थुप्रिन्छ। मेरो चाहिँ यो एउटा सपना पनि हो क्या, जनता सब लु एक हो भनेको। पार्टी नछोड न, किन छोड्नु पार्टी, आफ्नो आफ्नो पार्टीको माया लाग्छ, नेताको मात्रै होइन, पार्टी जनताको पनि हो। उसले पनि आफ्नो समय खर्चेको हुन्छ होइन, आफ्नो योगदान दिएको हुन्छ, त्यो पार्टीको माया लाग्छ। जनता चाहिँ एकसाथ मिल्थ्यौँ, नेता हेर्नु न घोडा टेकेर एकसाथ हुन्छ। सुरज उप्रेती भाइ पनि त आउनु भएको थियो, उहाँलाई पनि त हात मिलाउनु बाहेक मैले केही गर्नु सकिनँ। यस्तो यस्तो छ नि, त्यही भएर त क्षमा माग्दैछु त, मिसम्यानेज भएको छ कार्यक्रम, सकिएन, म एक्लै व्यक्तिलाई दबाब धेर भयो। मैले कहानी अघि भनिहालेँ, 4 दिन त अफिसियल भिजिट मात्रै भयो मेरो, कति चाहिँ भयो होला, घरि मिरिक दार्जिलिङ, दार्जिलिङबाट बालासन घर, त्यहाँबाट फेरि भोलिपल्ट मिरिक एक रात बसेर दार्जिलिङ, आमामामा। तर हामीले इन्टिमेसी बाहेक केही पनि दिन सकेनौँ सर प्रशासन पक्षलाई। उहाँहरूले पनि हामीलाई लिखित पर्मिसन दिनु भएन, आफ्नो टाउकोमा रिस्क उठाएर। फेरि हल्ला यस्तो यस्तो कि झगडा हुन्छ, ढुङ्गा हान्छ, त्यस्तो पो हुन्छ भन्ने झगडा हो है। त्यो दबाब झेल्दै भएको कार्यक्रम हो क्या हिजो, बुझ्नु भएन। बिहानै आइसी साहबले कल गर्नुभएको थियो, तपाईँले कोअपरेट गर्नु भएन भन्नुहुँदै थियो। मैले चाहिँ गरेको हो, मैले जानेको जति जति कानुन जान्दछु त्यति कोअपरेट गर्नु चाहेकै हो। अब तर अब मैले त्यस्तो पाइनँ रेस्पोन्स उहाँहरूबाट र मैले लास्टमा अटेरी गरेर कार्यक्रम गर्नु पर्यो। तर इन्टिमेसी, कानुन अनुसार इन्टिमेसी चाहिँ सबैलाई दिएको थियौँ, सबैलाई जानकारी थियो यहाँ कार्यक्रम हुँदैछ भनेर है। त्यस्तो इलिगली पनि गरेको होइन नि फेरि, होइन। अनि मैले फेरि एउटा तामिलनाडुको हाइकोर्टको एउटा भर्डिक्ट पनि पढेको थिएँ, त्यसको मलाई क्लिपिङ पनि छ। तामिलनाडुमा 2024-25 मा सायद यो 15 अगस्तकै ओकेजनमा बीजेपी पार्टीकोले होला र्यालीको निम्ति पर्मिसन मागेको थिएछ, दिएन रहेछ। अनि उनीहरूले गएर हाइकोर्टमा अप्रोच गर्दा हाइकोर्टले भनेको रहेछ इन्टिमेसी दिनुपर्छ, पर्मिसन चाहिँदैन, पिसफुल्ली होइन, स्वतन्त्रता दिवस मनाउनुको निम्ति, फ्ल्याग होइस्ट गर्नुको निम्ति, र्याली गर्नुको निम्ति, केही गर्नुको निम्ति चाहिँ पर्मिसनको खाँचो पर्दैन। के चाहिन्छ? इन्टिमेसी चाहिँ दिनुपर्छ, जानकारी चाहिँ दिनुपर्छ, ताकि ट्राफिक प्रब्लम भयो, त्यो ट्राफिक मेन्टेन गर्नुको निम्ति, ल एन्ड अर्डर, सेफ्टी सेक्युरिटीको निम्ति चाहिँ एरेन्जमेन्ट गर्न सकोस् प्रशासनले भनेर चाहिँ हाई कोर्टले चाहिँ भर्डिक्ट सुनाएको छ। मै त्यसको रेफरेन्स पनि थियो मसँग है भनेर रिस्क लिएर गराइ भयो है। अलिकति जानकारी छ भने चाहिँ ढुक्कै चाहिँ ढुक्कै हुन्छ। यो दबाब एक्लै व्यक्तिले झेलेको जुन चाहिँ दबाब छ, त्यो दबाबको कारणले गर्दा पनि गडबडी भयो है मित्रहरू, क्षमा पाऊँ। कालेबुङ पछि गोरुबथानमा हामी त डुवर्स पनि जान्छौँ, गोरुबथानका मित्रहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि म यहाँबाट गोर्खे सलाम भन्न चाहन्छु, सेल्युट गर्छु उहाँहरूलाई। उहाँहरू गोरुबथानबाट आउनुभयो, एकजना भाइ त झन् डुवर्सबाट आउनुभएको थियो, सायद कुमाईबाट हो। उहाँहरूलाई सबलाई हामीले सेल्युट गर्नुपर्छ। दार्जिलिङको यस्तो कुनै कुना थिएन जुन कुनाबाट हिजो कोही नआएको हो, सब कुनाबाट आउनुभएको थियो, सबलाई गोर्खे सलाम छ। गोरुबथानमा पनि हुन्छ कार्यक्रम, ओ पर कुना तोदे ताङतामा पनि हुन्छ, तोदे ताङताबाट सिधै रिम्बिक बिजनबारीमा पनि हुन्छ, सब जग्गामा हुन्छ यो कार्यक्रम। हेर्नुहोस् बढेको बढेकै, तर यसमा समावेशी सहभागिता हुनु पर्यो। अब यो कार्यक्रम मेरो मात्रै काँधमा छैन, मसँग भएको दुई चार भाइहरूको काँधमा मात्रै छैन, अब समावेशी बन्नै पर्छ हामी। मैले त्यसै कारण त्यो समावेशीताको निम्ति चाहिँ के गरेँ भने कालेबुङलाई जिम्मा दिएँ। त्यसमा हामी सहभागिता अनि त्यसमा हामी सहभागिता मात्रै नभएर हामी त्यसमा आयोजनामा पनि आफ्नो सक्रियता देखाउनेछौँ, त्यसमा कुनै उयो छैन है त। तर अब यसको मूल मन्त्र, जुन मूल मन्त्र मैले भन्दै आएँ, आर्थिक सहभागिता, शारीरिक अनि के भन्छ आर्थिक के अरे बौद्धिक सहभागिता, यो भुल्नु भएन। अर्को कुरा हामीले अनुभव, अध्ययन अनि अनुशासन, यो तिनवटा आदर्शहरू भुल्नु भएन पटक्कै। यति चाहिँ म निवेदन गर्छु मित्रहरूलाई होइन। हामीले जसरी अगाडि बढ्दैछौँ, मैले एउटा आदर्श पस्किएको छु, यसलाई स्वीकारेर हिँडौँ। यसले हामीलाई बाँध्छ नि त, आदर्शले चाहिँ हामीलाई एकसाथ बाँधेर राख्छ। यो आदर्शहरूलाई चाहिँ नभुलौँ है त। तपाईँ एक्लै भन्नुहुन्छ कि टिम थिएन सघाउने साथी? टिम चाहिँ बहुत कम थियो। बिहान म पुग्दाखेरि तल ग्राउन्डमा हामी जम्मा जम्मी त्यहाँ लोकल भाइहरू धन्न आइदिनु भयो, लोकल भाइहरूले त्यहाँको के के सामानहरू मिलाइदिनु भयो। हामी यहाँबाट जाने टिम चाहिँ लगभग लगभग 4 जना मात्रै थियौँ। पछि आएर भोलिन्टियर्स भाइहरूको त्यो जुन चाहिँ आइडी थियो, त्यो आइडी लगाएपछि चाहिँ अलिक सजिलो पर्यो। तर आन्तरिक दबाब त फेरि भोलिन्टियर्सलाई थाहा हुँदैन नि त, उहाँहरूलाई त यहाँ गइदिनुहोस् यो गरिदिनुहोस् भन्ने उहाँहरूले गर्ने। तर आन्तरिक दबाब चाहिँ फेरि म एक्लै माथि थियो, आन्तरिक दबाब चाहिँ एक्लै माथि थियो, त्यसमा चाहिँ म एक्लै थिएँ दबाब झेल्नेमा चाहिँ है। यो छ, त्यो समावेशी भनौँ न भन्ने। यत्रो कष्ट र दबाब सरेर माटोको निम्ति कार्य गरिरहनु भयो, सल्युट, धन्यवाद अमिर विश्वकर्मा कर्माज्यू। अब यस्तै हो, दबाब एक दुई चारले त सुरुमा दबाब झेल्नै पर्छ। अब त सबै समावेशी बनेर एकमुष्ट भएर गर्ने हो नि त होइन। जनता एक भयो भने नेताहरू आफै आउँछ भन्नुभयो, ठिकै हो। तर नेताहरू आयो भने के गर्नुहुन्छ? नकारात्मक नलिनुहोस् है। नेताहरू आयो भने अब हाम्रो आदर्श, हाम्रो समूहले जे जस्तो रोड म्याप रेडी गर्छ उहाँहरूले पनि अनुसरण गर्न सक्नु पर्यो होइन। हामी त इन्क्लुसिभै हुने हो, जति सक्दो समावेशी बन्ने हो। तर अब उहाँहरूले आफ्नो राजनीतिक स्वार्थ केन्द्रित शर्तहरू, उहाँको राजनीतिक स्वार्थ केन्द्रित शर्तहरू चाहिँ यो अभियानमाथि थोप्नु भएन। भूषण राईले लेख्नुहुन्छ, विक्रमजीको पहललाई सलाम छ, शारीरिक सहभागिता जनाउने जनलाई पनि सलाम, विक्रमजीको मानसिक परिस्थितिलाई बुझेको राम्रो, गोर्खाल्यान्डको सङ्घर्षको कुरा हुनाले बिगार्नेहरू पनि एक्टिभ थियो नै होला। हजुर, एक्टिभ त यसो भूषणजी, अब त्यो एउटा कार्यक्रममा गएर कार्यक्रमको विषयमा नेगेटिभिटी, ऊ सहभागी बन्न आएको तर एकदम नेगेटिभ अप्रोच लिएर आएका मान्छेहरू हुन्छ क्या, त्यस्ताहरू पनि थिए नै। तर म त्यस्तो पत्तो गर्दिनँ भूषणजी। अब त्यो नेगेटिभिटी त जहीँ पनि हुन्छ नि होइन, नेगेटिभ नभई पोजिटिभको भ्याल्यु पनि त हुँदैन। अब सबको जिम्मा हो हर जग्गाबाट। म त यही चाहन्छु हजुर, हर जग्गाबाट मान्छे उठोस्, जोडियोस् यो अभियानमा। म एक्लै हुने छुइनँ, म पनि राम्रो मित्रहरूलाई होइन, भावेश भुजेल जस्तो, नादोङ भोटिया जस्तो हाम्रो, अनि को को भन्नु अब कम्ता त थिएन मान्छे पनि आएको, अजय दाहाल जस्तो होइन, कालेबुङबाट यताबाट पनि हाम्रो धेरै मित्रहरू हुनुहुन्छ, दार्जिलिङ अनि यता डुवर्सबाट, तराईबाट, यी सबैहरूलाई मैले भन्दा पनि आयुष अधिकारी भाइलाई देखिनँ, गोर्खा ब्रिगेडको प्रतिनिधिहरूलाई देखेँ। गोर्खा ब्रिगेडलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरू आउनुभयो, आफ्नो उपस्थिति दिनुभयो। तर अब गोर्खा ब्रिगेड भएर होइन, गोर्खा मात्रै भएर गर्नुपर्छ होला है। हामी पनि गोर्खा सेवा सेना हुँदैनौँ नि त। म त गोर्खा सेवा सेनाको चाहिँ लेटर प्याड चलाउनु कर लाग्यो, किनभने केही थिएन नि त। अब आउने दिनमा चाहिँ आउने कार्यक्रमको लागि चाहिँ गोर्खा सेवा सेनाको लेटर प्याड हामी चलाउँदैनौँ, यति पनि मैले आश्वस्त गरेँ है त। हिजोको प्रोग्रामले पहाडको नेताहरूलाई अलिकति भए पनि आँखा सुनिल पाखरिनज्यूले भन्दा खुल्यो होला जस्तो लाग्यो ब्रदर। हजुर ब्रदर, हुनैसक्छ, खोल्यो होला। आँखा खोलेको त कति राम्रो नि, यत्रो साल नखोलेको आँखा एउटै कार्यक्रमले खोल्यो भने त अम्मामा, त्यो त ठुलो उपलब्धि हो नि। बुबु यसो तराईतिर पनि हेरौँ है, हामी पनि यहाँ गोर्खाल्यान्ड लागि भनेर मरिमेट्ने युवाहरू हौँ। एकदम एकदम पक्का पक्का पक्का। भारत र विचारधाराको विषयमा बोल्न भन्दा बढी बुझ्ने क्षमता सुन्ने र बुझ्नेको हुन जरुरी छ। आफ्नो विचारधारामा अडिग रहनुहोस्, बिस्तारै बिस्तारै जनताले अवश्य साथ दिनेछ। हो, अब मुद्दाकै विषयमा सम्बन्धमा चर्चा गर्दा साथ दिनुपर्छ। मैले सोसियल मिडियामा पनि धेरै देखेँ, मैले कतिपल्ट स्पष्टीकरण दिइसकेर पनि लेडे गर्नेहरू हुनुहुन्छ, उहाँहरूको आलोचनालाई पनि धन्यवादै छ कि ए यो सिक्किम एकीकरण भन्छ, घरि के भन्छ, घरि के भन्छ। फेरि ती व्यक्तिहरू नै थिए जसले मैले सिक्किम एकीकरणको संवैधानिक पाटोहरूको वकालत गर्दा ए गोर्खाल्यान्ड सिक्कीकरण होस् भन्छ। फेरि अहिले मैले गोर्खाल्यान्ड चाहिँ जातीय मुद्दा पनि हो नि त, माटोको मात्रै विषय नै जातिको पनि विषय हो, ठुलो हो गोर्खाल्यान्ड त। अब भारतभरि गोर्खालाई समेट्ने मुद्दा भनेको सानो ठुलो मुद्दा हो। दार्जिलिङ सिक्किम एकीकरण भनेको त सानो कन्स्टिट्युसनल एउटा आर्ग्युमेन्ट छ, त्यसमा पोसिबिलिटी छ र पो हामी वकालत गर्छौँ। तर गोर्खाल्यान्ड भनेको त बहुत ठुलो मुद्दा हो नि। यो मुद्दामा आएर मूल मुद्दामा पस्दाखेरि पनि यसको त मुद्दा सिक्किम एकीकरण भन्छ। फेरि सिक्किम एकीकरण गएर वकालत यो चाहिँ यस्तो आर्टिकल रहेछ त भन्दाखेरि थ्यात त्यस्तो सिक्किम एकीकरण गोर्खाल्यान्ड पो भयो। यो चाहिँ म त दुखी आत्मा पो भन्नु मन लाग्छ घरि, तर होस् हाम्रो दाजुभाइ भन्दिनँ, एकदम राम्रो छ, आलोचना गर्नुपर्छ, तपाईँहरूले गर्नुहोस्। साहसी एक्स आर्मीहरूको पनि सँग के भयो सहभागिता थियो, उहाँलाई समय दिनु भएन, बिचराहरू मिडियामा बोल्दै थियो। सुशील राईज्यू, मैले समय व्यक्तिगत कसैलाई पनि दिनु पाइनँ। हात मिलाउनु र निच्च दारा देखाउन हाँस्नु बाहेक मेरो वैचारिक पक्षहरू साझा गर्ने, बातचित गर्ने मौकै पाइनँ। राजा लिम दाजु आउनु भएको थियो, उहाँलाई व्यक्तिगत भेटे पनि चिने पनि है, तर त्यो उहाँलाई पनि मैले समय राम्रो दिनु पाइनँ, उहाँको मित्रहरूलाई कसैलाई समय दिनु पाइनँ, त्यसको निम्ति क्षमा प्रार्थी छु। अनि अर्को कुरा के हुँदै थियो भने जिटिए हामी माथि फेरि थोप्नु भने के गर्नु दा? भाइ थोप्नु सक्दैन। म तपाईँलाई यति चाहिँ आश्वस्त गराउँछु कि जेसुकै होस् जिटिए चाहिँ फेरि रिभाइभ हुन दिने छैनौँ हामी। We don't want GTA. It's very clear and crystal. Government of West Bengal and Government of India knows it very well. They know it very well. We don't want this scrap. We don't want this. के भन्ने, यो त अटोनोमी भन्नु पनि लाज लाग्छ। This is a pseudo autonomy. Autonomy नै नभएको अटोनोमी हो यो। अटोनोमी नभएको अटोनोमस बडी। यो त अब त नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले नचाउने बाँदर पो भएको छ त। नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले चाहिँ तुम्बडी फुक्छ, कुनी के डम्फु बजाउँछ, यो जिटिए चाहिँ नाच्ने बाँदर हो। अन्त त्यसमा बस्ने सभासदहरू चाहिँ के हो, अब दिपराज भाइले भनिदिनु होला। Only one our demand, only one our demand for Gorkhaland. हजुर विक्रम दाई, म हजुर भाइ मलाई बहुत खुसी लाग्यो। महेन्द्र छेत्री भाइ हुन्छ, thank you very much भाइ। मेरोबाट सहयोग छ, तर म के भने चाहन्छु भने बीजीपीले करोडौँ रुपियाँ दिए पनि हामी मान्दैन। 1000 करोड दिन्छु, 2000 करोड दिन्छु, जिटिए चला मान्दैन। मान्दैन भने त it's not about only पैसा नि, पैसाको लागि मात्रै हो र।
पैसाको लागि मात्रै त होइन नि त, पैसा म्याटर होइन क्या अहिले यहाँ। अहिले हामीमा कुनै, प्रभाकर राजालिम दाजु भन्नुहुन्छ, हामीमा कुनै गुनासो छैन भाइ, हाम्रो उद्देश्य काम गर्नु हो, गोर्खाल्यान्डको आवाजलाई बुलन्द बनाउनु हो, नयाँ आउने जेनजी पुस्तालाई सही मरे। हजुर हो, ठिकै हो, धन्यवाद राजालिम दाजु, तपाईँले बुझिदिनु भएछ। अब मेरो त एक्लो बाध्यता, व्यवस्था, त्यो दबावहरू मैले अलिअलि भन्नै पर्ने भयो क्या। म यसो रोइलो गर्ने मान्छे नै होइन, म रुन्चे मान्छे नै होइन म हो, जस्तो पनि झेल। तर अब त्यो हिजोको परिस्थिति मैले बयान गर्नुपर्दा किन गल्ती भयो भन्ने विषयमा चाहिँ मैले अलिकति कुराहरू, भित्री कुराहरू भने, त्यसको निम्ति क्षमा प्रार्थी। हिजो म अनि मेरो साथीहरूले नयन राई पनि सहभागी दिएको थियौँ। We stand with you दा, thank you very much नयन भाइ। सेवा है सर, तपाईँले उठाउनु भएको आवाज अति सराहनीय छ। यो पहाडमा तपाईँ जस्तो व्यक्तिको साथमा हजारौँ मौरी सरोवर। मेरो भन्दा पनि यो मुद्दाको विषय हो कृष्ण राईज्यू, हामी एक हुनुपर्छ मुद्दाको लागि, यो चाहिँ मेरो वकालती हो। गोर्खा युवा प्रगतिवादी कविहरूलाई पनि उन्मुक्तिको लागि तयार छौँ। सञ्जय तामाङ खोजी तामाङ लेख्नुभएछ, उहाँ सायद कवि हुनुहुन्छ है। कविज्यू, मैले चाहिँ के सोच्छु भने हामीले यो नौलो आन्दोलनमा सफ्ट पावर युज गरौँ, नरम शक्ति भन्छ नि, महेन्द्र पिलामा सरले पनि भनिबस्नुहुन्छ। साहित्य, सङ्गीत, नाटक होइन, नाटक विधा, साहित्यको के अरे कलाको विभिन्न विधाहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ टुल्स बनाएर, चाहे त्यो मुद्दाको वकालती गर्ने विषयमा होस्, मुद्दा बुझाउने विषयमा होस्, जस्तोसुकै विषयमा होस्, हामी सफ्ट पावर युज गर्न चाहन्छौँ, कलम होइन। यसको पक्षमा छु म। तपाईँले मेरो अलिकति कुरा बुझिदिनु भयो जस्तो लाग्यो। आजसम्म कसैले डिलिट भोटर्सको बारेमा बोलेको नै छैन, दुःख लाग्छ दा। नेवाङ भाइ, मैले बोलेको छु, मेरो भिडियो हेर्नु भएन सक्यो, मैले बोलेको छु। अनि जब यो मुद्दा अगाडि बढ्छ नि कार्यक्रम, सब कुरो निस्किन्छ। बिजनेस अलाइट पोलिसी 2019 के हो, कसरी हाम्रो जमिन खोसिन्छ, 5 डेसिमलको पोलिसी के हो, हामीलाई कसरी के अरे प्रवासी बनाइन्छ, प्रवासी हो भने हामी कहाँबाट आएको भनेर कसले भनिदिने, त्यहाँदेखिको हाम्रो शिक्षा व्यवस्था के भयो, कतिवटा स्कुल बन्द हुने कगारमा छ, दार्जिलिङ हिल युनिभर्सिटी कस्तो हालतमा नामको मात्रै राखिदिएको छ, त्यसको प्रबन्धनमा व्यवस्थापनमा किन सरकारले चासो देखाएको छैन, त्यो कुरो निस्किन्छ। हाम्रो के अरे पहाडमा अटोनोमस रिजनमा किन यहाँ हाम्रो युवाहरूलाई पहिलो अवसर छैन, रिजर्भेसन छैन नोकरीमा, सरकारी नोकरीमा, विभिन्न संस्थाहरूमा, सरकारी संस्थाहरूमा, त्यो विषयमा निस्किन्छ भाइ होइन। यो रासिनको देखिको लिएर जमिन मिनिमम वेजेस, टी गार्डनको मिनिमम वेजेसदेखिको लिएर के अरे सिन्कोनाको विषय लिएर, जमिनको विषय लिएर, भूमि अधिकार विषय लिएर सबै निस्किन्छ भाइ। तर पहिला हाम्रो तयारी ठिक हुनुपर्छ। यो मुद्दाहरू बडो संवेदनशील मुद्दाहरू हो, बडो तयारीको साथ निस्किनुपर्छ। सञ्जय दीपराज, म चाहन्छु कि यो जनआन्दोलन नदी झैँ निरन्तर अविरल बगिरहोस् जबसम्म हाम्रो अन्तिम आकांक्षाको महासागरसम्म पुग्दैन। It's time for all the people of Darjeeling to stand for Darjeeling and strive for Gorkhaland. Okay, यो सही हो, निरन्तरता हुनुपर्छ। लामो रेसको घोडा भएर म्याराथन कुद्नुपर्छ। यो 100 मिटर कुदेको जस्तो 3 महिनामा गोर्खाल्यान्ड पनि आउने कुरा होइन। बौद्धिक क्रान्तिको लागि हजुरले सामूहिक नेतृत्वको आवश्यकतालाई कति महत्त्व दिनु? सामूहिक नेतृत्व हुनुपर्छ। विवस्वन राईज्यूले भन्नुहुँदैछ, बौद्धिक क्रान्तिको लागि हजुरले सामूहिक नेतृत्वको आवश्यकतालाई कति महत्त्व दिनुहुन्छ? म महत्त्व दिन्छु। सामूहिकतामा होइन, वैचारिक विभेद अनि सामूहिकता चाहिँ, हाम्रो सामूहिकता चाहिँ आपसी मतभेद अनि आपसी प्रतिस्पर्धाको शिकार हुनु हुँदैन। फेरि यति पनि याद राख्नुपर्छ, सामूहिकता हुनुपर्छ, सामूहिकता आउनुपर्छ, वैचारिक सामूहिकता जरुरी छ, मतलब वैचारिक शारीरिक सबै सामूहिकता चाहिन्छ। इन्क्लुजिभनेस आउनुपर्छ, इन्क्लुजिभ हुनुपर्छ हाम्रो आउने नौलो आन्दोलन। तर त्यो इन्क्लुजिभनेसमा धेरैजना समेटेपछि भित्र अन्तर्विवाद सृजना हुनु भएन। त्यो अन्तर्विवाद सृजना भयो भने पनि त्यसले हाम्रो आन्दोलनलाई तुहाउने खालको स्थिति चाहिँ पैदा गर्नु हुँदैन। व्यक्तिहरू हो, एक ठाउँ उभिएर बसेपछि विवाद हुन्छ, विचार मिल्दैन, तर त्यो विचार नमिल्नुले व्यक्ति व्यक्ति बीचको मतभेदले चाहिँ पुरा आन्दोलन नै पिरोलिनु त भएन होला नि त है। त्यस्तो चाहिँ हुनु भएन, सामूहिकता चाहिँ खाँचो हो। महेन्द्र पिलामा सरले त स्टेट विदिन अ स्टेटलाई प्रमोट गर्नुहुन्छ, के भोलिको दिनमा तपाईहरूसँगै गोर्खाल्यान्डको जर्नीमा हिँड्नु हुन्छ बुबु? प्रयास राई निछा कोसँग के वकालत गर्नुहुँदैछ, कसले के भन्नुहुँदैछ भन्ने विषयमा होइन, हामी चाहिँ सम्झौताको वकालत गर्ने के अरे स्थितिमा चाहिँ ल्याइ पुर्याउँदैनौँ यो सङ्घर्षलाई, होइन। यो सङ्घर्षलाई अहिले सम्झौताको कुरा गरेर फ्यातुलो बनाउनु हुँदैन भन्नेमा छु। जो पनि आउनुहुन्छ, हामीसँग जोडेर काम गर्नुहुन्छ, हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ। Let's not talk about alternatives right from the beginning. Let's not talk about alternatives. It's not our responsibility to offer and talk about what it is called alternatives. If government, होइन, is willing to offer us alternatives, we can think about it, but we will not do it ourselves. अहिले दिपराज भाइ, अहिले बीजेपीमा जाने बित्तिकै रिजाइन दिने सभासदहरूले पनि फेसबुकमा मात्र रिजाइन दिएको भनेर भन्दैछ, के भनेको यसमा? अब त्यो त नाटक गरेको नि हो दिपराज भाइ, साँच्चीको रिजाइन दिनु लाउनु पर्ने हो नि। अब कसलाई भन्नु, आजले रिजाइन दिएकै छैन, दिनै मान्दैन, जसले दिएको छ उसले पनि नाटक मात्रै गरेको भन्छ। म त सभासदहरू त खेलाइची पो लाग्न थाल्यो हौ दिपराज भाइ, सभासद त सबै खेलाइची लाग्न थाल्यो, के भन्नु अब, भन्दिनँ होस्, अब सबै आफ्नो आफ्नैहरू छ। हाम्रो पुर्खाले देशको लागि दिएको प्राण बनाएको रगतमा कमी भयो र यो गुनासो त एक ठाउँमा छँदैछ नि विक्की दर्नाल भाइ। ल, म अब यसको अन्ततिर आएँ। मैले फेरि एकपल्ट हिजोको कतिवटा कमी कमजोरीहरूको निम्ति माफी मागे। एउटा व्यक्तिले गरेको, एउटा व्यक्तिले के अरे सबै दबावहरू झेलेर के अरे गरेको कार्यक्रम यस्तै हुँदो रहेछ। अब सामूहिकतामा आउनुपर्छ। सामूहिकतामा आउनुको निम्ति अघिल्लो जुन चाहिँ कार्यक्रम कालेबुङमा गर्ने मिलन पर्व छ, मिलन पर्व भनेको सबै सबै जनतालाई समेट्ने, नेताहरू चाहिँ अहिले समेटिँदैन, अर्कै ताक्दैछ, नेताहरूले अर्कै ताक्दैछ, उनीहरू समेटिँदैन, तर जनता त समेटिन्छ। सर्वसाधारणको मिलन पर्व होइन, यो मिलन पर्व आयोजनाको निम्ति कालेबुङको मित्रहरूलाई मैले जिम्मेवारी सुम्पे। तपाईँहरूले जुलेन मोक्तान भाइसँग सम्पर्क गरेर सामूहिकतामा आउनुहोला, एउटा सभा डाकौँ, त्यहाँ बसौँ, चर्चा गरौँ, मिलन पर्व कसरी गर्ने, यसको आर्थिक पाटो, यसको राजनीतिक पाटो कस्तो राख्ने, यसको सामाजिक पाटो कस्तो राख्ने, के गर्ने भन्ने विषयमा चर्चा गरौँ अनि निर्णय गरेर 15-20 दिनभित्रमा यो कार्यक्रम गरौँ। अनि त्यति बेलासम्म कन्टिन्यू हाम्रो सचेतना सत्सङ्ग, यो पनि सचेतना सत्सङ्गकै एउटा हिस्सा हो। आजको अनलाइन जुन चाहिँ चर्चा छ, गोर्खा सचेतना सत्सङ्ग पनि हाम्रो जारी रहनेछ। तपाईँहरूले गाउँमा बात गरेको, यो विषयमा चर्चा गरेको फोटो हाल्दै गोर्खा सचेतना सत्सङ्ग लेख्नुहोला। हवस् त, तपाईँहरूको पुरा समय लिए अनि तपाईँहरूले पनि समय दिनुभयो, त्यसको निम्ति धन्यवाद। फेरि एकपल्ट हिजोको भुलको निम्ति, गल्तीको निम्ति क्षमा पाऊँ। अघिल्लो दिनहरूमा यी गल्तीहरूबाट सिकेर अगाडि बढ्न पाऊँ। धन्यवाद। जय गोर्खा।